सबैलाई नमस्ते। यो मेरो लागि चाहिँ मेरो इन्ट्रेस्ट एरिया पनि भएको र देशको यो 63-64 जिल्ला पुगिसक्दाखेरिमा जेनरली धर्म कसरी भइरहेको छ, सोसियोलोजीको विद्यार्थी भएर त्यही चस्मा जान्छ हाम्रो। त्यसमा पनि खास गरी पोलिटिकल इकोनोमिकबाट हेर्दा अलिक रुचि लाग्छ मलाई। मैले चाहिँ यो सुरुमा चाहिँ आफ्नो एउटा यो दुईवटा मेरो पर्सनल लाइफसँग जोडिएको घटनासँग अनुभव त्यहाँबाट सुरु गर्दा राम्रो होला भन्ने लाग्छ। म चाहिँ धादिङमा जन्मेको। मेरो एकजना अहिले नेपाली भन्छन् तर सार्की एकजना मित हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। हामी सँगै एक क्लास पढ्न गएका। त्यतिखेर अब ब्राह्मणहरू त्यतिखेर बेन्चको व्यवस्था थिएन, मुढामा बस्नु पर्थ्यो, काठको त्यो लटकेको त्यो लगमा बस्नुपर्ने हुन्थ्यो, त्यहाँ बस्थेँ। अनि हामी ढुङ्गा ल्याएर बस्थ्यौँ अनि मेरो मित चाहिँ स्याउलो ल्याएर बस्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै एक कक्षा सकिँदा नसकिँदा उहाँले पढाइ क्विट गर्नुभयो। म आज यहाँ छु, उहाँ अहिले ट्रक चलाउनुहुन्छ। मेरो आफ्नै मितको कुरा गर्दैछु मैले, त्यो कुनै हाइपोथेटिकल कुरा गरिरहेको छुइनँ। र फाइनली गएर आजभन्दा त्यही 9-10 वर्ष अगाडि उहाँ क्रिस्चियन हुनुभयो, मेरो मित है। अनि मैले 3 वर्ष 4 वर्ष अगाडि जाँदैमा उहाँलाई सोधेँ, अब हामीले जस्तो त्यो कङ्क्रिट रिजन दिन सक्ने अफकोर्स उहाँमा त्यो स्टडी नभएको कारण त्यो सम्भव भएन, तर मैले सरसर्ती बुझ्दाखेरिमा त्यसको रिजन म पछि ल्याएर जोड्छु, अहिले नभनिहालौँ, सस्पेन्स राख्नु पर्यो। र अर्को घटना चाहिँ मेरो आफ्नै डिस्ट्यान्स फुपू, म गुरुङ कम्युनिटीको मान्छे, डिस्ट्यान्स फुपू नै हो मेरो, 13 दिनभित्रको मान्छे, उहाँ चाहिँ क्रिस्चियन धर्ममा 2 वर्ष अगाडि जानुभयो। किन जानुभयो भन्दाखेरि उहाँलाई चाहिँ ग्यास्ट्रिकको प्रब्लम थियो र अर्को उहाँलाई यो घोडा दुख्ने प्रब्लम युरिक एसिड हुनसक्छ, म डक्टर त्यो मेडिकल मान्छे होइन। त्यो भइसकेपछि उहाँले त्यसको उपचार आइसकेपछि उहाँलाई ठिक पनि भयो, एक हिसाब ठिक पनि भयो। त्यस पछाडि उहाँ अहिले त्यहाँ त्यसको बिलिभर हुनुहुन्छ। यो दुईवटा घटनाबाट सुरु गर्छु मैले आफ्नो कुराहरू चाहिँ। उहाँहरू अब यहाँ दुईपट्टि मभन्दा एकदमै डुबेर लाग्नु भएको भएर पर्टिकुलर त्यो रिलिजनमै लाग्नुभएको भएर मैले त्यति दखल नराखौँला, तर पनि सोसियोलोजिकल्ली हेर्दाखेरिमा चाहिँ के होला भने मैले यो ब्रिफ एउटा हिस्ट्रिकल कुराहरू ल्याउने हो भने यसलाई अन्यथा नलिदिनु होला। सुरुमा यो 1628तिरको कुरा भनौँ न, आजभन्दा 400 लगभग 400 वर्ष अगाडिको कुरा गर्ने हो भने त्यतिखेर सुरुमा को गयो होला, मलाई त्यो क्युरियोसिटीले आज होइन यो 3-4 वर्ष अगाडिदेखि लखेटिरहेको। त्यो मैले के भने एउटा चाहिँ नि तपाईँको मैले हेरेर भन्दा राम्रो लाग्छ है। 1600 तिर चाहिँ तपाईँको यो चन्द्रा लीला ब्राह्मणी सम्भवतः त्यतिखेर चाहिँ मैले यो चाहिँ हाम्रो गोर्खापत्रबाट एकजनाले आर्टिकल लेखेको रहेछ, यो तपाईँको विक्रम सम्वत 1992मा, त्यसबाट मैले साभार गरेको छु। त्यतिखेर चन्द्रलीला ब्राह्मणी त्यो क्रिस्चियनिटीको चर्चा भएको छ त्यतिखेर पनि। चन्द्रलीला ब्राह्मणी चाहिँ 7 वर्षमा बिहे भएको, 9 वर्षमा विधवा हुनुभएको, त्यसपछि 11 वर्षमा चाहिँ उहाँले पति गुमाउनु के अरे आफ्नो बाबुआमा नै गुमाइसके पछाडि हिन्दू धर्मको सत्सङ्गमा जानुभयो। त्यसपछि तीर्थाटन जाँदै गर्दाखेरिमा दार्जिलिङमा एकजना पादरीसँग, उहाँ पादरी ओलिभर भन्नेसँग उहाँको भेट भइसकेपछि काठमाडौँ फर्केर उहाँको बिरामी दाईलाई पनि क्रिस्चियनिटी बनाएको, तर दुर्भाग्य उहाँको दाई धेरै बाँच्न नसक्नु भने 2-3 वर्ष पछाडि उहाँको एक्सपायर भएको। त्यहाँबाट चाहिँ नेपालमा औपचारिक रूपमा क्रिस्चियन धर्म सुरु भयो भन्ने एक्जिस्टिङ लिट्रेचरले देखाउँछ है, त्यो मेरो क्लेम होइन, त्यो एक्जिस्टिङ लिट्रेचरले त्यो देखाउँछ। त्यसरी सँगसँगै आउने हो भने तपाईँको यो 1840देखि 1894तिरसम्म यो बिचको पिरियडलाई कुरा गर्ने हो भने मैले ब्रिफ हिस्ट्रीको कुरा गर्दैछु, रिजनको कुरा पछि गर्छु, मेरो आफूले आफूले रिजनको कुरा। त्यसरी कुरा गर्ने हो भने मल्ल लक्ष्मी नरसिंह मल्लको पालामा अब एकदमै ग्रेसियसली एकदमै सम्मानपूर्वक क्रिस्चियनहरूलाई भित्र भित्र्याएर होटो टोलमा तपाईँको भनौँ चर्च नै त नभनौँ तर प्रार्थना गर्ने क्रिस्चियनिटी प्रिचिङ गर्ने ठाउँमा लगेर राखेको देखिन्छ। मैले चाहिँ यसलाई चाहिँ पोलिटिकली कसरी हेरिराखेको छु भने पोलिटिकली भन्दा चाहिँ हाम्रो इन्टरनल स्ट्रक्चरले भन्दा पनि आन्तरिक संरचनाले भन्दा पनि एक्सटर्नल जुन त्यो मोटिभ छ, उद्देश्यहरू छ, त्यो उद्देश्य सँगसँगै बिस्तारै बिस्तारै सङ्क्रमण हुँदै गएको देख्छु मैले। त्यो इतिहासबाट यसो आउने हो भने हामी सोसियोलोजिस्टहरू चाहिँ खास गरी लजिकल आर्गुमेन्टलाई हिस्टोरिकल आर्गुमेन्टले सपोर्ट गर्नुपर्छ भन्छौँ होइन, त्यो भएर म त्यताबाट आउँदैछु। त्यसरी तपाईँको 1984 पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसके पछाडि त्यही होटो टोलको त्यो क्रिस्चियनरी जुन प्रिचिङ गर्ने ठाउँ छ त्यसले सपोर्ट गरेको अभियोगमा झन्डै झन्डै तपाईँको 12-13 घर परिवारलाई चाहिँ त्यहाँबाट देश निकाला गरिसके पछाडि त्यो टिम पनि बाहिरियो। अनि त्यो टिम तपाईँको फर्किएको छ कहिले भन्नु भने 1950 पछाडि फर्किएको छ। पृथ्वी जब राणा शासन आइसके पछाडि 1914मा गङ्गा प्रसाद प्रधान जो ट्रान्सलेटर हुनुहुन्थ्यो बाइबलको, ब्रिटिस इन्डियन गभर्मेन्टले अफिसियली नियुक्त गरेर राख्नुभएको जुन हुनुहुन्थ्यो, उहाँले 1914 विक्रम सम्वत के अरे एडीमा त्यो उहाँले नेपाल फर्किन पाऊँ भनेर उहाँले पेटिसन हाल्नुभयो। त्यतिखेर उहाँको पेटिसन चाहिँ चन्द्र शमशेर प्रधानमन्त्री थिए, उहाँले डिनाइड गरिदिएपछि 1914मा आउने उहाँको 40जना परिवारसहित आउने जुन त्यो पेटिसन त्यो डिनाइड भइसकेपछि उहाँको त्यो यात्रा त्यतिकै रुक्यो। तर उहाँलाई काठमाडौँ आउने भिजा चाहिँ मिलिरह्यो, बिचबिचमा काठमाडौँ आउने भेट्ने भिजा चाहिँ मिल्यो, तर स्थायी रूपमा आउने नमिलिसकेपछि 1950सम्म आउँदाखेरिमा 1950 पछाडि फेरि तपाईँको नवराज शमशेर राणा चाहिँ 1952 उहाँको नाति बेसरी बिरामी भइसकेपछि रक्सौलको युकन हस्पिटल पुग्नु भएको छ। युकन हस्पिटल पुगिसके पछाडि 1952को कुरा गर्दैछु। त्यसपछि उहाँले चाहिँ त्यहाँबाट फेरि बाइबलको नेपालको लागि ट्रान्सलेसन गर्ने अथोरिटी लिएर आउनुभयो काठमाडौँ र बाइबल सोसाइटीसँग जागिरेको रूपमा काम गर्न थाल्नुभयो। जागिरे गर्दै जाँदाखेरिमा फाइनल्ली 1956-57तिर पुग्दा उहाँ आफै बिलिभर भइसके पछाडि त्यसरी मैले के भन्दैछु तपाईँलाई क्रोनोलोजिकली जाँदैछु। ब्राह्मणीले सुरु गर्यो के भन्दाखेरिमा उसको त्यो पारिवारिक स्ट्रक्चरले गर्दा उसलाई त्यहाँ पुर्याइदियो। त्यस पछाडि पोलिटिकल्ली सङ्क्रमण भयो हाम्रो भित्र। पोलिटिकली सङ्क्रमण भइसकेपछि एक्सटर्नल कुराहरू खास गरी ब्रिटिस इन्डियासँगको हाम्रो नेपालको रिलेसन चाहिँ सशङ्कित हिसाबले चलिरहेको बेलामा पृथ्वीनारायण शाहले त्यसलाई एक्सेप्ट गर्न नसकिरहेको बेलामा त्यो बेलाको भनेको चाहिँ रोक छेक थुन त्यो टाइपले चाहिँ क्रिस्चियनहरूसँगको नेपालको रिलेसन त्यसरी अगाडि बढेको देखिन्छ। र 1950 डेमोक्रेसी इस्टाब्लिस भइसके पछाडिको कुरा गर्ने हो भने त्यस पछाडि चाहिँ लाभ हानिको त्यो लेखाजोखा गर्दै जागिरको कुरा, त्यस पछाडि बिलिफको कुरा, मेडिकलको कुरा जोड्दै जोड्दै जाँदाखेरिमा 1990सम्म आइपुग्दा किङ वीरेन्द्रले तपाईँको 1990 मार्चमा हाम्रो यहाँ डेमोक्रेसीको लागि रिभोल्युसन हुँदै थियो। त्यो रिभोल्युसन हुँदै गर्दाखेरिमा त्यतिखेर पनि झन्डै झन्डै तपाईँको 39-40जना मान्छेहरू त्यो युनाइटेड मिसन टु नेपाल त्यो चाहिँ नि 39जना चाहिँ की मेम्बरहरू नै नेपाल छिर्नुभयो। झन्डै झन्डै 200जना मान्छेहरू मिसनरिज नै त्यसै छिर्नुभयो। र अनि त्यस पछाडि 2000जना लगभग सानो ठुलो पदमा गरेर, मैले त्यो ठ्याक्कै पदलाई स्पेसिफाई गर्न अहिले सम्भव छैन, सानो ठुलो सबै पदमा गरेर त्यो हाइरार्की पद सबैलाई समेट्ने भने 2000 जति मान्छेहरू त्यो संस्थालाई काम गर्ने गरेर नेपालीहरूलाई पनि रिक्रुट गरेर त्यसरी 1990 पछाडि रिलिजियस फ्रिडम चाहिँ वीरेन्द्रले डेमोक्रेसी इस्टाब्लिस भयो। डेमोक्रेसी इस्टाब्लिस हुनुभन्दा केही समय ठ्याक्कै त्यो छैन, तर मार्चको पहिलो हप्तातिर हुनुपर्छ त्यो त्यहाँ लेखेको अनुसार चाहिँ मार्चको पहिलो हप्तातिर त्यो छिरिसके पछाडि डेमोक्रेसी पनि आयो। वीरेन्द्रले डेमोक्रेसी आइसके पछाडि जुनमा गएर जुनको 12-13 तारिक कति हुनुपर्छ त्यतिखेर गएर उसले रिलिजियस फ्रिडमलाई एस्योरेन्स पनि दियो। त्यस पछाडि आउँदै जाँदामा त्यसको पपुलेसन तपाईँ कुरा गर्ने हो भने एक्जिस्टिङ लिट्रेचर हो, हामीसँग त्यो कुनै सेन्सस त छैन, तर एक्जिस्टिङ लिट्रेचरहरू खास गरी इभन साडा जस्तो मान्छेहरूको हामीले त्यो लिट्रेचरलाई रिफरेन्स लिने हो भने चाहिँ त्यो पपुलेसन चाहिँ 1950तिर भनिन्छ झन्डै हजारको मुनतिर थियो भनेर भनिन्छ र 90तिर आइपुग्दाखेरिमा एउटा लिट्रेचरले भन्छ 31,000 छ भनेर भन्छ, तर त्यो एक क्ल्यास छ है। म चाहिँ त्यसलाई मेरो त्यसको त्यो सेन्ससकै पछाडि नलागिरहेको भएर मलाई त्यत्रो विधि त्यसलाई चाहिँ मैले क्लेम गर्न सक्दिनँ अहिले। बाइबल सोसाइटी त्यो बाइबल डेटा सोसाइटीले भन्छ 40,000 थियो त्यतिखेर भन्छ। अब अर्को भन्नुहोस् न, अब त्यसलाई क्रिटिकल्ली हेर्ने लिट्रेचरहरूले चाहिँ 31,000 मात्रै थियो, त्यति धेरै छैन भनेर त्यो टाइपले कुरा भन्नु खोजेको। 50 वर्ष समथिङको अवधिमा त्यो एकदमै गुणात्मक रूपमा धेरै नै परिवर्तन आयो। त्यस पछाडि तपाईँ 2011सम्म आइपुग्ने हो भने, 2011सम्म आइपुग्ने हो भने चर्चको सङ्ख्या तपाईँको 290बाट झन्डै झन्डै 1000 पुग्यो। 17सम्म आइपुग्दा त्यो झन्डै 3000को लगभग लगभग पुगिसकेको छ। अझै त्यो बढ्ने क्रम होला, कति नोटिसमा नआएको होला, कति रेजिस्टर छैन होला, कति त्यो क्रिस्चियन डेटाबेसले समेट्न भ्याएको छैन होला, यावत रिजनहरू होला। तर त्यहाँसम्म आइपुग्दाखेरिमा अहिले झन्डै झन्डै तपाईँको 2011को झन्डै झन्डै 4 लाखको पपुलेसन, क्रिस्चियनिटीको पपुलेसन अहिलेको एसम्सन हो, एस्टिमेटेड हो, तर तथापि होइन एस्टिमेटेड पपुलेसन अब 2017सम्म आउँदाखेरि झन्डै झन्डै तपाईँको क्रिस्चियन फेरि त्यसमा पनि फेरि फरक फरक क्लेमहरू छ। क्रिस्चियन डेटाबेसले भन्छ 1.5 झन्डै 15 लाख जति पुगिसक्यौँ हामी भन्छन्, तर त्यसलाई क्रिटिकल्ली हेर्नेले ऱ्यापिड चाहिँ बढिरहेको हो। तर यो 1.2को हाराहारी भनेको 12 लाखको हाराहारी छ, त्यत्रो पुगिसकेको छैन भनेर त्यो बिचमा पनि मिटिङ पोइन्ट चाहिँ छ। तर जे होस् 10 लाखभन्दा माथि, 10 लाखदेखि 15 लाखको बिचमा क्रिस्चियनहरूको पपुलेसन अहिले पनि पुगिसकेको भन्ने त्यो एसम्सनमा गइसकेको छ होइन। र अब यसलाई मैले खालि यो चाहिँ तपाईँ ब्रिफ हिस्टोरिकल कुरा हो। मैले अब बिचमा कन्टेम्पोरेरी अहिले हाम्रो जुन चलिरहेको छ त्यसलाई कसरी हेर्ने होला भनेर मैले आफ्नो त्यो लिट्रेचर बेस भएर त्यसलाई कन्क्लुड गर्न खोज्दाखेरि चाहिँ मलाई के लाग्यो भने अहिलेसम्म क्रिस्चियनिटीको जुन ट्रेन्ड छ, त्यो रिलिजियस प्र्याक्टिसको जुन प्याटर्न छ जसरी चलिरहेछ त्यसलाई चाहिँ या त पोलिटिकल्ली मात्रै हेरेको छ एकदमै बायस्ड भएर, या इकोनोमिकली मात्रै हेरेको छ, या रिलिजियसली मात्रै हेरेको छ, या भनेको त्यसको हामी सोसल साइन्सको मान्छेहरूले चाहिँ होलिस्टिक स्टडी भन्छौँ। त्यो होलिस्टिक स्टडी चाहिँ मलाई लाग्छ एकदमै कम भएको छ। अब एउटा त्यो मैले सोसल स्टडी जस्तो सोसियली भएको स्टडी चाहिँ खास गरी क्रिस्चियन कम्युनिटीसँग जोडिनु भएको लिट्रेचरहरू बढी भेटाएँ, जस्तो टङ्क राई भयो होइन, हाम्रो टङ्क सुवेदी जस्ता व्यक्तिहरू, उहाँहरूले चाहिँ एकदमै त्यो क्रिस्चियनिटीको फिलोसफीभित्रै त्यो चस्माबाट मात्रै हेर्नुभएको देखेँ। जस्तो इभान सारा जस्तो मान्छेहरूले चाहिँ फेरि उहाँको त्यो ग्लोबलाइजेसनको पर्सपेक्टिभबाट हेर्नुभएको भएर त्यो एक्सटर्नल पर्सपेक्टिभ बेसरी हाबी भएको देख्छु मैले उहाँहरूको लिट्रेचर हेर्दाखेरि है। र त्यस्तै गरेर अर्को जस्तो तपाईँको हाम्रो यो सोसल साइन्स बारसँग काम गर्ने हाम्रो यो पाण्डेजीहरू, प्रेम पाण्डेजीहरूको त्यो उहाँको कुरा गर्ने भने उहाँको फेरि के छ भने उहाँको त्यो हिन्दुइजमबाट अलिकति अलिकति त्यतातिर ढल्केर क्रिटिकल एनालाइटिकल्ली भन्दा पनि क्रिटिकल्ली बढी हेरेको देख्छु मैले। नेपालको लिट्रेचरको कन्टेम्पोरेरी अहिलेको एक्जिस्टिङ ट्रेन्ड चाहिँ स्टडीको ट्रेन्ड चाहिँ त्यो छ है। अब ग्राउन्डलाई फिल्डमा हेर्ने हो भने के होला त भने 63-64 जिल्ला पुगेँ मैले। सुरुमा मेरो पर्सनल एक्सपिरियन्स बताउनु कारण के हो भन्दाखेरिमा ग्राउन्ड त त्यो हो, हामीले हेर्ने लिट्रेचर फरक छ होइन। ग्राउन्डले के देखाएको छ भन्नु होला भने चारवटा रिजनहरू खास गरी अब त्यसको भित्रको फेरि हामी सोसल साइन्समा फेरि पनि म किन दोहोऱ्याउँछु, त्यो रिजनलाई हामीले यति नै हो भनेर रोक्न नसक्ने भएको कारणले गर्दा मेजर रिजनहरू चाहिँ के हुन्छ भनेर यदि त्यसलाई हामीले सलिडिफाई गर्ने हो भने अथवा कन्क्रिटाइज गर्ने हो भने चाहिँ पोलिटिकली हेर्दा चाहिँ मेन कुरो पोलिटिकल त्यो एकदमै त्यो ड्राइभिङ फोर्स भएको कारणले गर्दा पोलिटिकली हेर्ने हो भने चाहिँ पोलिटिकल पार्टीहरू र खास गरी जो अहिले दलित र जनजातिहरू मास रूपमा दलित र जनजातिहरूको जसरी गइरहेको छ, दलित कम्युनिटीको जो क्रिस्चियन कम्युनिटीमा हुन्छ उहाँहरूको क्लेम त के छ भने हाम्रो झन्डै झन्डै 65% दलितहरू चाहिँ हामी क्रिस्चियन भइसकेका छौँ भन्ने क्लेम छ उहाँहरूको। तथापि त्यो क्लेम हो होइन, त्यो सेन्ससले प्रुभ गरिसकेका कुरा होइन। तर त्यो चाहिँ हामीलाई अलार्मिङ कुरा चाहिँ हो, हामीलाई सचेत गराउने कुरा चाहिँ हो होइन, अवेर गराउने कुरा चाहिँ हो। त्यसरी भनिराख्दा दुईवटा कम्युनिटीहरू खास गरी नेपालमा एकदम भर्नरेबल कम्युनिटी अथवा जोडिरहेको कम्युनिटी अथवा गइरहेको कम्युनिटी होइन, जनजाति र दलित। अब दलित पर्सपेक्टिभबाट दलित भएर त्यो चस्माले हेर्ने हो भने चाहिँ खास गरी caste system, social discrimination, social taboos जति पनि छ त्यो कुराहरू र रिचुअलिस्टिक प्र्याक्टिसमा रिचुअलिस्टिक प्र्याक्टिस त्यो कर्मकाण्ड संस्कारहरू गर्ने कुरामा पनि त्यसले चाहिँ जुन त्यो हाइरार्की छ त्यो हाइरार्की मात्रै होइन, त्यसमा डिस्क्रिमिनेसन छ, त्यसले चाहिँ दलित कम्युनिटीलाई त्यता जान धकाउन सहयोग गर्यो भन्ने छ त्यो हेर्दा जस्तो ठेकिन्छ। तर जनजाति समुदायको कुरामा गर्ने भने चाहिँ त्यो अलिकति सेन्सिटिभ लाग्यो मलाई। जस्तो खालि हाम्रो धादिङबाट सरहरू हुनुहुन्छ, झारलाङको हाम्रो त्यो एउटा डुन्डुरे खोला भन्ने छ, त्यहाँदेखि माथितिर जाने हो भने सेन्सस त मैले लिएको छैन, म त्यो प्रत्येक गाविसहरूमा पुगेको भएर त्यहाँको स्थिति हेर्ने भने झन्डै झन्डै होइन सर, मोर देन अब अहिले त 80-90 नै पुगिसक्यो होला, 90% उहाँलाई के लिएर त त्यहाँ त त्यो एकदम आइसोलेटेड कम्युनिटी हो होइन, त्यहाँ हिन्दू धर्मको प्र्याक्टिस पनि हुँदैन, त्यहाँ कुनै अर्को कास्ट ग्रुप पनि छैन, एक दुई घर दलितहरू छन्, कामीहरू दमैहरू हुनुहुन्छ होइन, उहाँहरू बाहेक त एकदमै त्यो होमोजिनियस कम्युनिटी हो। र पनि उहाँहरू किन गइराख्नु भएको छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। दलितको कुरालाई यता एकातिर राखेर जनजातिको कुरा गर्दा चाहिँ म जनजाति कम्युनिटीसँगै भएको र मेरो फुपू आफै किन जानुभयो होइन, त्यो मेरो लागि त केस स्टडी हो नि। त्यो माइक्रो लेभलको मेरो फुपूलाई र त्यसपछि माइक्रो लेभलको हाम्रो त्यो मास जुन कन्भर्सन भइरहेको छ, रिलिजियस कन्भर्सन भइरहेको छ, त्यसलाई जोड्ने हो एउटा चस्मा, यो पोलिटिकल इकोनोमिक चस्मा लगाएर हेरेर जोड्ने हो भने चाहिँ मलाई के लाग्छ भन्नु होला भने खास गरी र त्यो उहाँहरूले भन्न नसके, मैले त्यो सर्वे नै गरेको छु होइन।
80% त्यतिखेर म यो 2072-73 सालको कुरा, भूकम्प जानुभन्दा केही हप्ता अगाडिको कुरा हो। त्यतिखेर जाँदाखेरिमा खास गरी तिनचेत माथि लापु है, त्यहाँ जाँदाखेरि त्यहाँको साथीहरू सबै गएर अनि त्यहाँको स्कुल तिनचेतमा एउटा प्राथमिक स्कुल रहेछ। त्यहाँ प्राथमिक स्कुल चाहिँ कसले बनाइदियो भनेर सोधेँ मैले। सोद्धाखेरिमा यो त हामीलाई क्रिस्चियन सोसाइटीले डोनेसन गर्नुभयो। त्यो तल त झर्ने पुल छ नि सर, त्यो पुल पनि भन्न चाहिँ पोलिटिकल्ली राजेन्द्र, मैले रेफरेन्सको रूपमा लेखेको, पोलिटिकल बायस होइन, अन्यथा नलेख्नु होला, राजेन्द्र पाण्डेको सिफारिसमा पैसा आयो भनेर भन्नुभयो उहाँहरूले त्यो झोलुङ्गे पुल हाल्नलाई। तर त्यो झोलुङ्गे पुलको पैसा खोज्दै गएँ मैले, कहाँ पुग्दो रहेछ भन्दा लुथरन वर्ल्डले चाहिँ लहरा हालेको रहेछ। त्यो झोलुङ्गे पैसा पुललाई चाहिने पैसा चाहिँ त्यसको टेक्निकल डिजाइनिङ सबै चाहिँ लुथरन वर्ल्डले गरिदिएको रहेछ। अनि त्यसरी जाँदाखेरिमा उहाँहरूलाई त त्यो कास्ट बेस्ड डिस्क्रिमिनेसन छैन, केही पनि छैन। भन्न खोजेको मैले के भने त्यो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा स्टेटले जति इन्भेस्टमेन्ट गर्नुपर्ने हो त्यो इन्भेस्टमेन्टको काम चाहिँ केले गरिदिइराखेको छ त भन्दा क्रिस्चियन कम्युनिटीसँग जोडिएका फाइनेन्सियल इन्स्टिट्युसनहरूले गरिदिइराखेको छ। त्यो इन्स्टिट्युसनले पुरा गरिदिरहेको सन्दर्भमा स्वयं त्यो जो बेनिफिसियरी हुनुहुन्छ त्यो बेनिफिसियरी स्वयंलाई पनि के थाहा छैन भने म कतातिर गइराखेको छु भनेर। ह्युमन लाइफ भने त लाइफलाई सजिलो बनाउनुतिर जाने हो। सिम्पल आर्गुमेन्ट, सिम्पल प्रिन्सिपल के हो भने जिन्दगीलाई सजिलो बनाउनु। सजिलो बनाउन जसले सहयोग गर्छ उसको फिलोसफीलाई स्वीकार गर्नु। त्यहाँ धर्मको कुरा पनि आएन, राजनीतिक कुरा पनि आएन, केही पनि आएन, होइन। यसरी हेर्दाखेरिमा एउटा कुरा चाहिँ स्टेट र कम्युनिटी बिचको पर्टिकुलर कम्युनिटी इन्डिजिनस हुनसक्छ, दलित हुनसक्छ, ब्राह्मण हुनसक्छ, क्षेत्री हुनसक्छ, स्टेट र कम्युनिटी बिचको डेभलपमेन्ट प्रोसेसमा भएको इन्टरेक्सनमा काहीँ न काहीँ त्यहाँनिर लुपहोल छ, एउटा रिजन है। अर्को रिजन चाहिँ मेरो फुपूको केसको कुरा मैले यहाँबाट फर्काएर आउँछु। मेरो फुपूको केस चाहिँ के हो भने मेरो पुसैँ, मेरो डिस्टेन्स फुपू, उहाँ पुसैँ धेरै पहिला एक्सपायर हुनुभएको, सामान्य किसान हुनुहुन्थ्यो, एकजना मात्रै छोरा हुनुहुन्थ्यो। उहाँ छोरा पनि मानसिक सन्तुलन गुमाएर बेपत्ता हुनुभयो, 10-11 वर्षदेखि बेपत्ता हुनुहुन्छ। अनि उहाँको 5-6वटा नातिहरू फाइनेन्सियली अफकोर्स होइन त्यो गाह्रो छ, त्यो एग्रिकल्चर सबसिस्टेन्स इकोनोमीमा बाँचेको फ्यामिलीलाई अरू कुराहरूको यसमा। अनि त्यो फुपू वर्षौँदेखि त्यो ग्यास्ट्रिकले पीडित भएर बस्नु भएको छ। म त बाहिर बाहिर बस्ने, मलाई थाहा नहुने। त्यसको हस्पिटलसम्म लगिदिने काम कसले गर्यो त भन्दा त्यहाँको स्थानीय चर्चले लगेर गरिदियो, औषधि दियो। झन्डै झन्डै अहिलेको यो हाम्रो यो सटर पसलमा थाप्ने फार्मेसीको हिसाब गर्ने हो भने त 3500 3000 बराबरको त औषधि नै दिएको छ। त्यसले उहाँलाई बेनिफिट भइरहेको छ होइन। उहाँले चाहिँ के त्यो मेडिकल इफेक्ट होला के होला, म त्यो आर्गुमेन्टतिर जान चाहन्न, त्यसको मेडिकल बेनिफिट होला अथवा के होला, तर उहाँले बुझेको त के हो त भन्दाखेरिमा क्रिस्चियन कम्युनिटीको कारणले गर्दा चाहिँ मेरो हेल्थ मेडिकल इस्यु चाहिँ सल्भ भएको हो भनेर बुझेँ। भनेको त्यहाँनिर के भने पभर्टी एउटा वर्डमा, सिङ्गल वर्डमा हामीले झार्ने हो भने चाहिँ पभर्टी र मेडिकल इस्युको त्यो जुन बिचको त्यसको इन्टर रिलेसन छ नि है, पभर्टीले मेडिकललाई कसरी एड्रेस गर्नुपर्ने हो, मेडिकलले फाइनेन्सियल के माग्छ, त्यो दुईवटा कुरा चाहिँ त्यहाँनिर गएर जोडेदेखि। अब तेस्रो पक्ष मेरो मितसँग मैले गएर जोडेँ। मेरो मितको कुरा चाहिँ के हो भन्नु होला भने, अब म सकाउँछु, मैले सकिसकेँ।
3 मिनट
मेरो मितको कुरा चाहिँ के हो भन्नु होला भने, अब उहाँ चाहिँ नि सामान्य मेरै घरमा काम गर्नुहुन्थ्यो, उहाँको बुवा पनि। अब त्यो जग्गा जमिन छँदै नभएको होइन, अब रिचुअलिस्टिक प्र्याक्टिसहरू श्राद्ध गर्दा पनि बेसरी खर्च गर्नुपर्ने, अब दलित परिवारमा श्राद्ध गर्नुपर्ने ल्याएर त्यो खर्चै उठाउनै गाह्रो, दसैँ तिहार मान्न त्यहीँ गाह्रो होइन। यो गर्दै गर्दै जाँदाखेरिमा त्यो सबैबाट एक हिसाबले क्रिसमस एउटा मानिदिएपछि पुग्यो, क्रिसमस एउटा मानिदियो, 5-6 हजार वर्षमा एकचोटि खर्च गरिदियो, त्यो पनि उहाँहरूको चाहिँ त्यो कम्युनल फिस्ट भोज हुन्छ होइन, त्यो जसले सकेको कसैले मासु लैजाने, कसैले चिउरा लैजाने, त्यसरी जाँदाखेरिमा त्यो जुन चाडपर्व मानेर संस्कार पर्फर्मेन्समा जुन त्यो सरलता छ नि, त्यो सरलताको कारणले मेरो मितलाई चाहिँ कट्टर हिन्दूबाट कट्टर अहिले क्रिस्चियन बनाइदियो। मैले भन्न खोजेको तिनवटा कुराहरू, एउटा रिचुअलिस्टिक प्र्याक्टिसहरू एकदमै कम्प्लेक्स छ हिन्दुइजमभित्र, त्यो देख्छु मैले। अर्को कुरा हाम्रो जुन कन्टेम्पोरेरी सोसाइटी छ त्यो सोसियो इकोनोमिक स्ट्याटस चाहिँ हाम्रो चेन्जिङ वर्ल्डहरू, हामीले जसरी चिजहरू ल्याइरहेछौँ, जसरी किन्न पर्ने छ त्योसँग मिट हुन नसक्ने अवस्था। र तेस्रो महत्त्वपूर्ण पक्ष भनेको चाहिँ राज्य र लोकल कम्युनिटी बिचको डेभलपमेन्ट इन्टरेक्सन चाहिँ त्यहाँ चाहिँ ग्याप छ। यो तिनवटा कारणले गर्दा चाहिँ क्रिस्चियनिटीको मुभमेन्ट चाहिँ अलिक बढ्यो भन्ने निष्कर्षमा चाहिँ मलाई त्यो एक्जिस्टिङ लिटरेचरको स्टडीपछि पुर्यायो भनेर म बिटमा छु है त।
20 मिनट।
राम सरको त अलि एक मिनट बाँकी नै थियो।
ल धन्यवाद। सर्वप्रथम कैलाश राईजीलाई धन्यवाद, मलाई सूचना गरेर केही शब्द बोलिदिनु भनेर उहाँले गर्नु। त्यसपछि विक्रम सरलाई पनि धन्यवाद र मार्टिन चौधरी परिवारलाई धन्यवाद। र यो विषयमा चाहिँ यो इतिहासको यो हिस्टोरिकल ट्रेन्डको बारेमा उहाँले धेरै कुरा बताइसक्नु भएको छ होइन। अब यसको बारेमा म त्यसलाई दोहोऱ्याउँदिनँ। र छोटो कुरा चाहिँ के हो भने अब हामी यहाँ जुन क्षेत्रीय र ब्राह्मण समुदायका रहनेहरूले अन्यथा नठानिदिनु होला। उहाँले चाहिँ जुन हिन्दू धर्म मान्नेहरूले चाहिँ जुन एकीकरणको पृथ्वीनारायण शाहको लागि चाहिँ युनिफिकेसन अफ नेपालको बारेमा चाहिँ बोल्नु पर्दाखेरि चाहिँ क्रिस्चियन चाहिँ नेपालमा भित्रेको चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडिको पालोदेखिबाट देखिन्छ। त्यो ट्रेन्ड हेऱ्यो भने चाहिँ उहाँले अघि भन्नुहुन्छ पृथ्वीनारायण शाहको चाहिँ 1714 44 कतिबाट भन्नु त्यो 1600बाट चाहिँ सुरु भएको छ।
1628तिर, 1628तिर
त्यो चाहिँ पृथ्वीनारायण शाहको युनिफिकेसनभन्दा अगाडि, तर हेर्ने एङ्गल फरक छ। अब अर्को पाटोले चाहिँ फेरि नन हिन्दूहरूले चाहिँ अब युनिफिकेसनलाई अर्को रूपमा पनि हेर्छन् होइन। अब यो क्रिस्चियनिटीको यो हाम्रो नेपालको संविधान 2072को लागि पनि बोलेको छ सेकुलरिजमको बारेमा, धर्मनिरपेक्षताको बारेमा, किनभने आफ्नो मान्दै आएको धर्म चाहिँ आफ्नो है त्यसको बारे संरक्षणको बारेमा, धर्म प्रचार प्रसारको बारेमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ गर्नु पाइन्छ भनेको लेखेको छ। तर एउटा क्लज चाहिँ के राखेको छ भने अब सनातनदेखि मानेको भनेर चाहिँ इङ्ग्लिसमा चाहिँ एन्सियन्ट टाइम्स भनेको छ। त एन्सियन्ट टाइम्स भनेको what question चिन्ह त्यहाँ रहेको छ, कति लामोदेखि समय होला। अब हामीले नेपालको कन्टेक्स्टलाई हेऱ्यो भने अब क्रिस्चियन चाहिँ नयाँ देखिन्छ, तर पृथ्वीनारायण शाहको युनिफिकेसन हेऱ्यो भने त क्रिस्चियन अगाडि देखिन्छ। तर वर्ल्ड हिस्ट्री हेऱ्यो भने त संसारमा सबभन्दा बढी सङ्ख्याले मान्यता धर्म कुन छ त क्रिस्चियन छ, अरबौँको सङ्ख्यामा छ। त्यसपछि आएर मुस्लिम छ, तेस्रोमा हिन्दू देखिन्छ होइन। अब वर्ल्ड ट्रेन्ड हेऱ्यो भने त अब टाउको गर्ने हो भने त हामी सबै क्रिस्चियन हुनुपर्छ, किनभने त्यसको त टाउको बढी छ नि त संसारमा होइन। त्यसको चाहिँ अथाह हिस्ट्री छ, किताब लेखेको छ, टेक्स्ट छ तपाईँको चाहिँ। ओल्ड टेस्टमेन्ट तपाईँको 39वटा किताब छ, न्यू टेस्टमेन्ट हेऱ्यो भने तपाईँको 27वटा किताब छ, टोटल 66 बुक छ। 66 बुक्समा यति संसार लेखेको त्यहाँ तपाईँको चाहिँ भाषा, धर्म, संस्कार, संस्कृतिदेखि लिएर साइन्सको कुरा छ त्यसमा होइन। तपाईँले न्यू टेस्टमेन्टबाट लास्टमा पढ्यो भने कि यो संसार आगोको ज्वालाबाट जाने भने त हो त। तपाईँको चाहिँ फिजिसिस्टहरूले त्यो प्रिडिक्सन गरिसकेको छ। अब यो 13 बिलियन्स टाइममा त तपाईँको चाहिँ अब 8 बिलियन टाइम्सको चाहिँ 5 बिलियन टाइममा त यो त के हुन्छ त, त्यसको चाहिँ ग्राभिटेसन फोर्सले होल्ड गर्छ भने एक्सप्यान्ड हुन्छ, विस्फोट हुन्छ, यो आगो पड्किन्छ भनेर चाहिँ बाइबलमा कुरा ठ्याक्कै मिल्छ। त्यो फिजिक्स पढ्नेहरूलाई पनि थाहा हुन्छ त्यो कुरोको बारेमा होइन। अब यो क्रिस्चियनिटीको बारेमा चाहिँ अहिले यहाँ थोरै कुरा डाटाको बारेमा बताउनु पर्दा चाहिँ यो उहाँले भनेको धेरै परिवर्तन देखिन्छ। किनभने यो मैले पनि स्टडी गर्दाखेरि चाहिँ मैले चन्द्रनिकापुरको 3वटा भिडिसीलाई हेरेको थिएँ। मलाई त्यो न्यू एराले चाहिँ त्यो डक्टर हर्क गुरुङ फेलोसिप अवार्ड दिएको थियो त्यसमा चाहिँ रिसर्चको लागि। त्यसको दौरान म पुगेको थिएँ चन्द्रनिकापुरमा 2011 सालमा चाहिँ, अलि 8-9 वर्ष अगाडिको डाटा हो त्यो। तपाईँले पुरानो हेऱ्यो भने त्यो मेरो चन्द्रनिकापुरमा चन्द्रनिका रौतहट जिल्लाकै हेऱ्यो भने 78जना 100जना पनि छैन क्रिस्चियन सङ्ख्या। तर म 3टा भिडिसी मात्रै हेर्दै त्यहाँ सयौँ सयौँजनाको सङ्ख्यामा भेटिन्छ। अब त्यहाँ क्रिस्चियन त अब तपाईँको चाहिँ त्यो सङ्ख्या कसरी बढ्यो के भने म आफै त्यो ठाउँमा जाँदाखेरि मलाई नै आश्चर्य भयो होइन। अब त्यो हिसाबले अघि उहाँले भन्नुभएको थियो उहाँको गाउँ जस्तो, त्यस पछाडि तपाईँको यो धादिङको तिप्लिङ गाउँको कुरा गर्नुभयो भने, तपाईँ रसुवाको साहु गाउँको कुरा गर्नुभयो भने जुन डेभिड होमरको बारेमा तपाईँले नाम सुन्नुभएको छ, उहाँको स्टडी गरेको ठाउँ त्यो त टोटलै गाउँ क्रिस्चियन छ त्यहाँ। त्यसपछि म अर्को स्टडी गरेको ठाउँ चाहिँ नलगाउँ भन्ने ठाउँ छ। नलगाउँमा मेरो प्रोजेक्सनमा चाहिँ म्याथमेटिकली त्यो वर्षमा चाहिँ 2 देखि 4जना मान्छे बढ्दो रहेछ त्यो चर्चमा। यदि त्यो रेसियोमा गयो भने after 10 years the whole community of that village will be Christianized. Total 40वटा घर सबै क्रिस्चियन हुन्छ वर्ष वर्षमा। त्यो म्याथमेटिकल प्रोजेक्सन भयो भने, किनभने तपाईँको चाहिँ वर्षमा 3 देखि 4जना हुन्छ, त्यो 40-50 घर छ, एउटा न एउटा घरको त क्रिस्चियन, त्यो 10 चौको 40 भने टोटल गाउँ क्रिस्चियन हुन्छ होइन। त्यो क्रिस्चियन त्यो हुने सम्भावना त्यो म्याथमेटिकल त प्रुफ गर्छ, त्यो त त्यो बढिरहेको हुन्छ त्यहाँ सोद्धाखेरि हिसाबले चाहिँ। अब जनसङ्ख्या हिसाब गऱ्यो भने तपाईँको चाहिँ यो 2001को डाटा र सेन्सस र तपाईँको 2011को डाटा सेन्सरहरू पनि धेरै फरक छ, आकाश पाताल फरक छ। अब 3-4 लाख कति देखाएको छ। अब उहाँले भने जस्तो हो, क्रिस्चियनहरूले क्लेम गर्छ more than 1 million Christians are in Nepal.
1.5 million हुन्छ।
हो, उनीहरू त मिलियनभन्दा नाघिसक्यो। त्यो हिसाबले तपाईँ प्रत्येक ठाउँमा जानुहोस्, कहीँ न कहीँ चर्च भेटिहाल्छ। जस्तै म चाहिँ लिस्तीको यो सिन्धुपाल्चोक लिस्तीमा थिएँ, त्यो चाहिँ करिब 2400-2500 मिटर हाइटमा छ, त्यहाँ एकल बस्ती छ टोटल शेर्पा के त भयो भने तपाईँको चाहिँ नेवार समुदाय छ, त्यहाँ क्षेत्री बाहुनको चाहिँ तपाईँको चाहिँ बसोबास भेट्दैन। अब त्यस्तो दुर्गम ठाउँमा त तपाईँ क्रिस्चियनको चर्चहरू छ। तपाईँले भन्नुभएको जस्तो बिक परिवार त टोटलै हो, त्यो मैले पढाउने स्कुलमा त टोटल बिक फ्यामिली सबै क्रिस्चियन हो। त्यसरी त्यो ऊ भएको छ। त्यसैले धेरै ठाउँमा भेटिन्छ। त्यसैले क्रिस्चियनको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दैछ। त्यो बढ्नुको रहस्य के छ, त्यसको चाहिँ थुप्रै रमाइलो पाठहरू पनि छ होइन। अब कसैलाई चाहिँ के लाग्छ यो क्रिस्चियनले अब देशै खाने हो भने हामी नेपाली आत्तिन्छ, आत्तिनु पनि अवस्था छैन कि संसार खाइसक्यो, हामी नेपाल खानु कुन ठुलो कुरो हो भन्छौँ होइन। यो संसार उसैले हाँकेको छ, अब हामी आत्तिएर के हुनु।
तर अचम्मको कुरा चाहिँ के छ भने तपाईँले नाम सुन्नु होला 1600मा जोर्डानो ब्रुनो भन्ने क्रिस्चियन परिवारमा जन्मेको पास्टरले प्यारल युनिभर्सको कुरो गर्दाखेरि उसलाई जिउँदा आगो लगाएर मारिदियो क्रिस्चियनहरूले। भनेपछि यो क्रिस्चियन धर्म संस्कार संस्कृति भन्ने कुरा यो चाहिँ के हो भने मेरो विचारमा चाहिँ, अब म त उमेरको हिसाबले कमै होला कति, यो चाहिँ के भने अलि लो लेभलको अन्डरस्ट्यान्डिङ हो। हायर लेभलको अन्डरस्ट्यान्डिङ गर्ने मान्छेलाई यो चाहिँ के भने गौण कुरा हुन्छ। किनभने त्यो जोर्डानो ब्रुनोले हायर स्पेसको कुरो गर्दाखेरि होइन, प्यारल युनिभर्सको कुरा गर्दाखेरि उसलाई जिउँदा आगो लगाएर मार्दै, किन प्यारल युनिभर्स भयो भने there are other Christ, अर्को क्रिस्चियन हो, क्रिस्चियन अर्को क्राइस्ट, जिसस क्राइस्ट छ, किन उनीहरूले एउटै गडको बिलिभ गर्छ। त्यसो प्यारल युनिभर्स अर्को हुन्छ, त्यसो अरू जुरिडिक्सनहरू छ। ओ my God, यो त संसार के प्रलय अचम्मै भन्नुभयो, एउटा गडमा अर्को गड हुनु, त्यसले जिउँदा आगो लगाएर मार्दियो, हाम्रो चर्च कोल्याप्स हुन्छ। 19th 20th सेन्चुरीमा साइन्स टेक्नोलोजी विकास भएपछि अहिले धर्मको कोल्याप्स हो, अहिले साइन्स टेक्नोलोजीको विकास हो। हाम्रो नेपालमा अहिले साइन्स र साइन्स पढ्ने भनेर सब तर्सिन्छ नि त होइन, यो साह्रै गाह्रो विषय पढ्छ। तर अहिले जति देख्नुहुन्छ तपाईँ, यो तपाईँ क्यामेराले भिडियो खिच्नु भएको छ, उहाँ ल्यापटप चलाउनु भएको छ, तपाईँ लुगा लगाउनु सबै एप, यो के हो क्वान्टम फिजिक्सको चाहिँ प्रडक्ट हो। एकछिन म बिबिसी सुन्दै थिएँ, अनि त्यहाँबाट बिबिसीले इन्टरभ्यू लिँदो रहेछ बुद्धिस्टहरूलाई, अनि तपाईँ मेडिटेसन गरी एकअर्कालाई चाहिँ कुराकानी गर्नुहुन्छ र? हो, हामी कुराकानी गर्छौँ। अनि why do you take that cellphone? Cellphone चाहिँ किन बोकेको? Because it is faster than our meditation. हुनु पनि हो, हामी एक सेकेन्ड न्युरोसिटी म्यासेज पठाउन सक्छौँ, मेडिटेसन कहिले कहिले। भनेपछि धर्म भनेको चाहिँ थोरै समय थोरै फाइदा लिन, तर एक्चुअल वास्तविकता त्यो होइन रहेछ नि त। अघि मैले भने त हायर लेभल सोच्ने हो भने त सबै समान रूपमा हेर्नुपर्छ नि। म हिन्दू क्रिस्चियन किन भन्ने कुरो हो, त्यो फिलिङ नजागेको कारणले गर्दाखेरि चाहिँ आज क्रिस्चियन बढेको जस्तो लाग्छ मलाई। किन युरोपमा I am Christian by birth but I don't believe in God भन्छन्, कतिपय चर्चहरू के कोल्याप्स भइसक्यो। नेपालमा पनि फर्स्ट हुन्छ होइन, म क्रिस्चियन परिवारमा जन्मेँ तर भगवान्ले विश्वास गर्दिनँ। भगवान् कहाँ छ भनेर डिबेट हुँदाखेरि टुङ्गो नलागेपछि त जिओडी गड भन्ने शब्द लेखाएको छ नि त डिक्सनरीमा होइन त। भाषाशास्त्र अध्ययन पढ्ने मान्छे इन्ट्रेस्टिङ बाटो हुन्छ। What is God, who is God भनेर त इमेज त छैन, कहीँ के टुङ्गो लगाउनु अनि त्यो गडलाई सम्झ्यो, त्यसपछि झगडा विषय त टुङ्गो लगाएको डिक्सनरीमा जिओडी गड भन्ने लेख्थ्यो। त्यसै कारणले मलाई चाहिँ के लाग्छ भने क्रिस्चियन चाहिँ नेपालमा चाहिँ कति मेरो साथीहरूले भन्छ क्रिस्चियन अध्ययन तपाईँ क्रिस्चियन हो कि भने, अघि उहाँले बताइदिनु भएको छ धेरैले अब यो थोकर भने के हो भन्छ, अनि तामाङ समुदायको मान्छे भोलि यो राजेन्द्र थोकर पास्टर भएर हिँड्यो भने किन टाउको दुखेको कुरा हुँदैन। किनभने एउटा इक्जाम्पल म दिन्छु, एनालोजी। म त्रिभुवन विश्वविद्यालयमा म पढ्न जाँदा 2004 मेरो डिग्री हो पहिलो, उसमा चाहिँ भाषा विज्ञानमा। भाषा विज्ञान डिग्री गरेपछि योगेन्द्र प्रसाद यादव भनेर तपाईँहरू चिन्नुहुन्छ, उहाँ भाषामा धेरै काम गर्नुभएको। उहाँले म टप 3मा टप गरेपछि फ्रेस विद्यार्थी जाने म त अब दुईवटा तिनवटा डिग्री पढाएको छु, मलाई थाहा थिएन। राम्रो गरेर मैले त्यहाँ पढाउनु दियो, मैले पढाएँ पनि 3-4 वर्ष पढाइसकेपछि दानाज रेग्मी भनेर उहाँ गएपछि अर्को हेड चेन्ज भयो। अनि सर हाम्रो 3-4 वर्ष यादवले मलाई यादव सरले पढाउनु दिएको भएको छ, कन्टिन्यू गरिदिनु पऱ्यो, तपाईँलाई म चिन्दिनँ भन्नु। अब त्यो अरू सबै ब्राह्मण समुदायको मान्छेहरू उहाँ सबै स्थायी भइसक्यो। अब एउटा तामाङ सर एक्सक्लुड भयो। अब भनेपछि यो एनालोजी त्यो क्रम कसरी क्रिस्चियनमा भएको छ यही एनालोजी त्यहाँ जोडिन्छ। त्यसमा चाहिँ फेरि आर्थिक कुरा मात्रै होइन, उहाँले भने एउटा महत्त्वपूर्ण पार्ट हो, तर that's not enough, त्यो सफिसियन्ट होइन। किनभने त्यो मान्छेको चाहिँ चाहना कस्तो भने समाज अनुसार तपाईँको चाहिँ 5 स्टार होटलमा हजारौँ भेराइटी छ, तर मलाई भोक लागेको छ, यहाँ मेरो ढिँडो साग छ भने म पहिले यो खान्छु नि, होइन? आवश्यकता मेरो लागि यो हो नि त। समाजशास्त्रले भन्यो भने त्यही त होइन, आवश्यकता के छ भने अब 5 स्टार होटलको खाना सम्झेर म बस्ने कि यहाँ म ढिँडो खाने त भने चाहिँ क्रिस्चियनहरूलाई भएको त्यो हो। किनभने तपाईँ अधिकांश ठाउँमा जानुभयो भने तपाईँ चर्च कतिसम्म डुल्नु भएको छ मलाई थाहा छैन, कुनै पनि चर्चमा जानुहोस् त्यहाँ एकजना एकजना राई र तामाङ त पास्टर भेटिहाल्छ, कन्फर्म ग्यारेन्टी। नेपालको सेन्ससमा सबभन्दा बढी सङ्ख्याको हिसाबले तामाङ छ क्रिस्चियन, दोस्रोमा राई छ, र जातिको हिसाबकै पर्सेन्ट निकाल्यो भने चेपाङ, त्यसपछि राई बढी हो, त्यसपछि तामाङ आउँछ। यो मैले भन्नु खोजेको के भने फेरि यसको चाहिँ अब यसको चाहिँ क्रिटिक्स गर्नुभयो भने फेरि म सबै नराम्रो ठान्दिनँ, कुनै हिन्दू धर्म मान्नेलाई अप्ठ्यारो पर्न सक्ला होइन, यो क्रिस्चियनसँग खायो भने यो अप्ठ्यारो होइन। तपाईँले याद गर्नुहोस्, अधिकांश दुर्गम ठाउँमा जनजातिका छोराछोरीले पढ्न नसकेका स्कुल ड्रप आउट रेट के कारणले भएको छ? नेपाली भाषाको कारणले भएको छ। बुझ्दैन। म लिस्ती पढाउने ठाउँमा चाहिँ बुझ्दैन, सर घर जा भन्छ, सुरु पढाउनु सर घर जा, अन्त किन मलाई घर जा भन्छ, मैले नबुझेको। उसको भनेर सर म घर जाउँ मलाई भोक लाग्यो भनेको, सर घर जा भन्छ। अर्कोले अर्को एकजना बाहुन साथी उसले बुझिसकेको छ, सर उसले घर जाने आउनु जा जा भनेर खुसी भएर गयो। उसलाई नेपाली भाषा अब असाध्यै गाह्रो, कतिपय त्यो टेक्स्ट पढ्न सक्दैन, अनि टिचरले कुट्ने के हुने, अनि स्कुलै छोडिदिन्छ। अब नेपालको संविधान लेखाएको छ मदर टङ एजुकेसन मातृभाषामा पढाउन पाइन्छ भनेको छ, शिक्षकको व्यवस्था लेखाएको छैन। पढाउँदा पाइन्छ भने कसले पढाउँछ त? अब जुन ठाउँ समुदायको चाहिँ आर्थिक अवस्थै माथि छैन, उसले स्कुल खोलेर टिचर कसरी हाल्यो? नेपाल गभर्मेन्टले त पुऱ्याउन सकेको छैन शिक्षक भन्छ, उसले समुदायले कसरी सक्छ त होइन? क्रिटिकल क्वेसन त्यहाँ भएको।
अरू कुरो चाहिँ अधिकांश त्यो चर्चमा आउनेहरू चाहिँ कस्ता हुन्छन् भने आर्थिक प्रब्लम मात्रै होइन, केही मान्छे चाहिँ हुन्छ त्यस्तोमा चाहिँ होइन। अधिकांशको चाहिँ सेन्टिमेन्ट, फिलिङ्स, इमोसन्स, जस्तै घाम लागेको बेलामा पली नसक्ने हिँको के काम होइन, त्यो सेन्टिमेन्ट्स क्याच गर्ने चाहिँ त्यो क्रिस्चियनिटी चर्चमा रहन्छ। त्यो राम्रोसँग स्टडी गर्नु पनि थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। किनभने यति अर्गनाइज्ड फर्ममा, सानो ठाउँमा यति अर्गनाइज्ड फर्ममा उनीहरूको कार्यक्रम हुन्छ, त्यो हाम्रो बुद्धिस्टमा त हुँदैन। त्यो कि घेवा हुनु पऱ्यो कि यो अरू बेला त घेवा हुने बेला मरेर खाना जम्मा हुन्छ, अरू बेला जम्मै हुँदैन, कार्यक्रम थाहा हुँदैन। त्यो लामाले के भनेर थाहा छैन, ओम मणि पद्मे हुँ भन्छ, त्यसको अर्थै थाहा छ छवटा मन्त्रको होइन, अर्थै बताउन सक्दैन। यति अर्गनाइज्ड फर्ममा उनीहरूको कार्यक्रम हुन्छ। म क्रिस्चियन नभए तापनि म चर्च गयो भने तपाईँ आज गएर इन्ट्रोड्युस गरायो भने तपाईँलाई स्वागत गरेर अर्को दिन तपाईँ कहाँ हुनुहुन्छ के छ, भाषा पनि त मिठो हुने त, मिठो भाषा भने शत्रु पनि त के हुन्छ, मित्र हुन्छ नि त, मिठो बोलिदिन्छ। अब उसको भित्री इन्ट्रेस्ट जेसुकै होस्, तपाईँलाई सहयोग गरिदिन्छ, मिठो बोलिदिन्छ भने त अब मेरो दुःखको भारी बिसाउने चौतारी त त्यहाँ पो रहेछ भन्ने उसलाई फिल हुन्छ नि त। त्यहाँ जाने कस्ता मान्छे अधिकांश तपाईँ डिभोर्स भएका होइन, समाजमा अपहेलित भएका व्यक्तिहरू, आर्थिक अवस्थाले कमजोर भएकाहरू होइन, जहाँ चाहिँ तपाईँलाई चाहिँ विभिन्न लान्छना लगाएका छन् त्यस्ता व्यक्तिहरू जान्छन्। अनि त्यहाँ गएपछि तपाईँलाई चाहिँ हामी सबै एक हौँ, हाम्रो भेदभाव हुँदैन, हो गर्दैन पनि त्यहाँ चाहिँ। अब अरू रूपमा गरे मलाई थाहा छैन, गर्दैन। तर म लिस्तीमा पढाउने ठाउँमा चाहिँ त्यहाँको चाहिँ हेडमास्टर हुनुहुन्थ्यो कृष्णप्रसाद तिमल्सिना, अब त्यो स्कुलको चाहिँ हेडमास्टर। अब उहाँ भने त अब निरपेक्ष रूपमा चाहिँ ज्ञान छर्ने व्यक्ति हो नि त होइन, हेडमास्टर हुनुहुन्छ। उहाँको आमा बित्नुभयो, सेतो लुगा लगाएर हुनुभयो। अब उहाँ शेर्पाको घरमा डेरा लिएर बस्नु भएको छ। पहिला बित्नुभन्दा अगाडि मलाई घरमा छिराउने, पहिला बोलाएर मलाई चिया खुवाउँथ्यो। त्यो दिन म भेट्न गएको, सब श्रीमान श्रीमती बाहिर निस्केर ढोका ठ्याक्क लगाएर सर के छ हालखबर छ, सेतो लुगा लगाएपछि हुँदैन भित्र छिराउनुलाई। अनि स्कुलमा साथीहरूसँग खैनी खाँदैछ, खैनी माग्यो, हेड सरले दियो अर्को साथीलाई, साथीले खाइसकेपछि फर्ती खैनी फिर्ता गरेको हुँदैन, छुएपछि अशुद्ध हो खाना। यति कट्टर ब्राह्मण समुदायको मान्छे अहिले पनि छ, तर सबै छैन। तर काठमाडौँ बुझे लेखा त्यस्तो छन्। जस्तै कि म पिएचडीको त्यो ओरिएन्टेसन क्लासमा हुँदाखेरि एकजना म्याडम आउनुभएको थियो, म ओरिएन्टेसन गर्ने बेला मेरो आमा बित्नु भएको थियो, मैले 3 दिन काम सकेर आएँ, किन आवश्यकता छ छिटो गर्नुपर्छ भने उहाँ ब्राह्मण समुदाय होइन, उहाँ डेमोक्रेटिक हुनुहुन्थ्यो होइन। त्यस्तो पनि छ भन्नु। त्यसले के हुन्छ, तपाईँको चाहिँ सेन्टिमेन्ट फिलिङ्स तपाईँले कतिसम्म क्याच गर्नु सक्नुहुन्छ, तपाईँ टेक केयर कति गर्नु सक्नुहुन्छ, त्यसले असर पार्दो रहेछ भन्ने कुरा मलाई लाग्छ। आर्थिक प्रब्लम चाहिँ ठुलो कुरा। आर्थिक चाहिँ कस्तो हुन्छ नि, अहिले पढाइ लेखाइ ठ्याक्कै यहाँ पाइन्छ भने अहिले खटाइ गर्ने भने चाहिँ आर्थिक कुरो खोज्छ। जस्तै इक्जाम्पल म तपाईँलाई यो सालाम चर्चको कुरा गर्छु। जस्तै हाम्रो एमाले पार्टी कार्यालय छ नि, त्यहाँ छेउमा ठुलो चर्च छ, त्यहाँ कम्तीमा 300 देखि 400 जना मान्छे जम्मा हुन्छ। एक दिनको घटना त्यस्तो म गएको थिएँ, त्यहाँको चाहिँ जित राईको चाहिँ बहिनी रहेछ, मलाई थाहा नेसनल प्लेयर रहेछ, उहाँले यस्तो कहानी सुन्ने म छक्क परेँ। बहिनी चाहिँ एकजना चर्च हुनु चाहिँ एउटा बाहुन समुदायको केटासँग माया प्रीति बसेको छ, अनि त्यहाँ बिहे गर भनेको छ, अनि क्रिस्चियन कन्भर्ट गर भन्छ। ल म क्रिस्चियन कन्भर्ट छु तर मेरो एउटा शर्त छ भने के शर्त छ, मलाई जारी खुवाइदियो भन्छ। जारी पनि लगाइदिएछ। जारी लगाइसकेपछि बिहे गर भन्दाखेरि मेरो बुवा आमा हिन्दू हुनुहुन्छ, मलाई समस्या पर्छ भने पन्छिहालेछ। अब त्यो अनि त्यो उहाँले चर्चमै मेरो बहिनीलाई कोही क्यान्डिडेट छ भने हात उठाऊ विश्वास छ भनेर पुरै उद्घोषै गरिदिएछ होइन। त्यस्तो खालको समस्याहरू देखिन्छ। तर यो चाहिँ के भने यो मैले देखेको प्रत्यक्ष देखेको यो घटनाक्रम हो। अनि अधिकांश माथिल्लो लेभलमा पुगेहरू चाहिँ त्यो लेभलमा मैले के देख्छु भने तपाईँले चर्च जानुभयो, क्रिस्चियन भएको ठाउँ भेट्नुभयो भने क्रिस्चियन भएका तामाङ होस् जनजातीय समुदायको मान्छे र क्रिस्चियन नभएकामा आकाश पाताल फरक छ। तपाईँले पुस्तक समाजले क्रिस्चियनको एउटा भनेको छ म्यान अफ the book. संसार कसले जित्छ? पैसाले पनि जित्दैन नि, ज्ञानले जित्छ भन्छु म। म्यान अफ the book भनेको पुस्तकको मान्छे, एउटा क्रिस्चियन एउटा बाइबल हुनुपर्छ, पढोस् नपढोस् चर्च जानुपर्छ, त्यो भाषण सुन्नुपर्छ, किताब राख्नुपर्छ। म्यान अफ the book भनेको संसार कसलाई चिन्छ? कि क्रिस्चियनलाई कि मुस्लिमलाई? उनीहरू कि कुरान बोक्नुपर्छ कि यो बोक्नुपर्छ। नेपालमा सबभन्दा बढी बाइबल प्रडक्सन भनेको यो दक्षिण कोरिया हो। दक्षिण कोरियामा पहिला 10% बुद्धिस्ट थियो, अहिले उल्टाएर 10% क्रिस्चियन भइसक्यो होइन। यो किन यो भइरहेको छ? तपाईँले वर्ल्डमा चाहिँ न्युयोर्क सिटीले गर्छ, यहाँ चाहिँ बाइबल। तपाईँ उहाँहरूले भने जस्तै 17th सेन्चुरीमा क्रिस्चियन छिरेको चाहिँ उनीहरू चाहिँ यो चाहिँ क्याथोलिक्सकाहरू छिरे, तर क्याथोलिक्सहरूले नाम निशान खोज्नुपर्छ, कुन कुनामा दुलाउँछ र टोटल के छ प्रोटेस्टेन्टको कुरो गर्छ। प्रोटेस्टेन्टको कुरो गर्छ उनीहरू चाहिँ यो ओल्ड टेस्टामेन्ट भन्दा न्यू टेस्टामेन्ट बढी पर्छ। न्यू टेस्टामेन्ट चाहिँ के छ भने तपाईँले बाइबल पढ्नु भएको छ भने तपाईँ बुद्धिज्म पढ्नुहोस् र न्यू टेस्टामेन्टमा चाहिँ केही फरक छैन, केही फरक भेट्नु पाउनु। सबै त्यहाँ माया प्रीतिको कुरा, अरूलाई सम्मान गर्ने कुरादेखि लिएर साइन्सको कुरा जोडिएको छ। ओल्ड टेस्टामेन्ट चाहिँ शासन गर्ने कुराहरू छ। त्यसैले अहिलेको चर्चहरूमा जानुभयो भने टोटल चाहिँ क्याथोलिक्स नभएर चाहिँ प्रोटेस्टेन्ट भएको कारणले ओल्ड टेस्टामेन्ट चाहिँ कम्ती पढाउँछ, न्यू टेस्टामेन्ट बढी पढाउँछ। न्यू टेस्टामेन्ट यति मिठो छ, तपाईँ म कट्टरी हो भनेर अर्को तपाईँ जानु, तपाईँ सुन्दा सुन्दा तपाईँले चाहिँ घुमाइदिइहाल्छ होइन।
त्यो वेल ट्रेन्ड मान्छेहरू छ। त्यो वेल ट्रेन्ड अघि मैले तपाईँलाई भन्नु खोजेको के भने त्यही तपाईँ घेवा हुने बेलामा चाहिँ टन्न जाँड खाने तामाङ त्यो क्रिस्चियन भयो, जाँड खान छोडिदिइहाल्छ। तपाईँ ट्याब खाएर चाहिँ बिग्रेको केटाहरू छन्, तपाईँ चर्चमा यदि त्यो आएको छ भने उसले भाषण ठोक्छ, म यसो यसरी खान्थेँ अहिले म खान्थेँ। एउटा रिह्याब पनि हो त्यो, रिह्याबको काम चाहिँ त्यसले गरिरहेको छ, किनभने उसले छोडेर सुतेको त राम्रो कुरो हो नि त, समाजलाई फाइदा पनि हो। अब उसले समाजलाई के भन्छ ज्ञान गर्ने कुरो सहयोग कुरो गर्छ। मलाई त साह्रै राम्रो लाग्छ त्यो हिसाबमा चाहिँ, किन अब उसले त खान त छोड्यो नि, अब ट्याबलेट इन्जेक्सन खान छोड्यो। अधिकांश यङ जेनेरेसनको चाहिँ क्रिस्चियन भएको तपाईँले सोध्नुभयो भने त्यही हो कि बिग्रेर होइन इन्जेक्सन हालेर टिक्न नसक्ने भएपछि त्यहाँबाट सुध्रेको देखिन्छ। अर्को मैले भन्नु खोजेको के हो भने लिट्रेसी रेट जनजातिहरूमा, दुर्गम क्षेत्रमा रहेको जनजातिहरूमा लिट्रेसी रेट हाइली के रहेछ, क्रिस्चियन रहेछ। पढ्नै नसक्ने मान्छेले बाइबल पढ्न सुरु गर्छ, यो लिट्रेसी हो नि त। तपाईँ नेपाल सरकारले एक्सेस पुऱ्याउनु नसकेको ठाउँमा तपाईँ क्रिस्चियनले त पढ्न सुरु गर्छ, उनीहरूले अब प्रौढ शिक्षा कार्यक्रम गर्छ। त्यति मात्र होइन, तपाईँ हामी जस्तो पढालेखा मान्छे त्यो पास्टर फेला पऱ्यो भने हामीलाई घुमाइदिन्छ, त्यतिसम्म ज्ञान लिइसकेको हुन्छ। तपाईँ हामीले चाहिँ सहिलोसँग चाहिँ त्यो पास्टरलाई हामीले चाहिँ गुमराह पार्न सक्दैनौँ, किनभने त्यस्तो खालको ट्रेनिङ लिएको हुन्छ। किनभने अघि म तपाईँलाई भने अब यहाँ आउनुको कारण नै आज मैले दुई चारवटा पुस्तक पढेर युनिभर्सिटी पढेर भयो भने म आज बोल्न पाएको हो नि त। नि यदि नपढेर म पनि जाँड खाएर बसेको तामाङ छोरो भने कसले चिन्थ्यो र होइन, त्यो हराएर बस्थ्यो होला है। त्यसैले यो संसारमा चाहिँ यो ज्ञानले जित्छ भनेको त त्यो ज्ञान चाहिँ कहाँबाट लिन्छ भने यो चर्चमा जानेहरूले चाहिँ कुरा सिकेको हुन्छ, उसले जानेको हुन्छ, उसले बोल्ने शैलीदेखि लिएर बोल्ने व्यवहारदेखि लिएर मान्छे सहयोग गर्ने व्यवहारमा धेरै परिवर्तन आएको हुन्छ। यो परिवर्तन आएको कारणले चाहिँ मलाई नेपालमा चाहिँ त्यति आपत्तिजनक चाहिँ लाग्दैन। तर यसको अर्थ चाहिँ मैले क्रिस्चियनलाई समर्थन गर्नुपर्छ भनेको होइन, राम्रो पक्षहरू धेरै छन् र कहिलेकाहीँ चाहिँ आफै क्रिस्चियन हो भने बत्तिसमा लिएको छ, छैन भने चाहिँ शैतान हो कि भनेको चाहिँ अलिक कहिलेकाहीँ चाहिँ डर पनि रिस पनि उठ्छ होइन। तर नेपालको चाहिँ सरकारले एक्सेस पुऱ्याउन नसकेको ठाउँमा चाहिँ धेरै कुराहरू शिक्षा दीक्षा, तपाईँको चाहिँ चेतनाको लेभल माथि उठेपछि तपाईँले मैले फोहोर लुगा लाउनु हुँदैन, नमिठो खानु हुँदैन, सडे गलेको सिनो खानु हुँदैन, मैले सरसफाइ गर्नुपर्छ, मिठो बोल्नुपर्छ भन्ने कुरा त्यहाँबाट सिक्यो नि त उसले। त्यो सिक्नु भनेको त उसको लागि जीवनको परिवर्तन, उसले नयाँ काया पलट पाएको जिन्दगी हो। अनि उसले चाहिँ ख्रिस्टमा गएर चाहिँ मलाई नयाँ जीवन पायो भनेर उसलाई कुनै अनौठो कुरै हुँदैन। त्यसैले उसले आफूले सुधारेको छ भने त्यो सुधारेको पछि चाहिँ प्रशस्त देखिन्छ र तपाईँले देख्नुहुन्छ। त्यो कारणले गर्दा मलाई के लाग्छ भने शिक्षाको ज्योति चाहिँ नेपाल सरकारले पुऱ्याउन नसकेको ठाउँमा क्रिस्चियन चर्चहरूले चाहिँ पुऱ्याएको छ है त्यो।
ढाका टोपी लाउने भुलिसकेँ।
र अनि अर्कोमा अघि मैले तपाईँलाई भने मनको चाहिँ मेरो भारी भएको मनलाई मैले विषमा मेरो चौतारी कहाँ छ त भने खोज्ने खाले जाँदाखेरि ठोकिएर पुगेकोहरूले क्रिस्चियन सङ्ख्या चाहिँ बढ्दैछ। र त्यो आवश्यकताले गर्दाखेरि चाहिँ एउटा नेपाली होइन, अघि मैले भनेको त हामी हायर लेभलमा सोच्ने हो भने हिन्दू पनि छ, बुद्धिस्ट पनि छ होइन, क्रिस्चियन पनि छ, किन धर्म छ होइन, अरू मुस्लिम धर्म मान्ने हुन्छ कि यो धर्मलाई यो समस्या हो भने हिन्दू पनि भन्नु भएन होइन, क्रिस्चियन पनि भन्नु भएन। अथवा हामी हायर लेभलमा हेऱ्यो भने चाहिँ मुस्लिम भनेको पनि एउटा हाम्रो दाजुभाइ हो, क्रिस्चियन पनि एउटा हाम्रो दाजुभाइ हो, हिन्दू पनि हाम्रो दाजुभाइ हो, हामी सबै मिलेर बसेका छौँ। हाम्रो के हो त यो के भन्छ रिलिजियस हार्मोनी होइन, त्यसो रिलिजियस टोलरेन्स भनेको अर्थ यही त हो नि। त्यो छ भने चाहिँ यो सुन्दर पक्ष हो भन्छौँ। जसरी हामीले ल्याङ्ग्वेज स्टडी गर्दाखेरि there are many language, more than 123 languages होइन, 100 भन्दा बढी भाषा छ भने कि भाषा यो नेपालमा सराप सिद्ध हो, किन त धेरै भेराइटी छ, धेरै गुणहरू आउँछ। यो नेपालमा धनको सब धनी पनि हो, धनको सम्पत्ति पनि हो भने सम्झिनु भयो नि त्यही सुन्दर भयो। नत्र होइन संविधान चाहिँ नेपालमा बोलिने सबै भाषा नेपाली, तर लेखाएर पढाएपछि चाहिँ त्यही पर्वते नेपाली हुनुपर्छ भने जस्तै भयो भनेदेखि त ठिक हुँदैन। नेपालमा बोलिने भाषा सबै नेपाली भनेपछि अरू कुरा आवश्यक छैन। जस्तै एक बस्ती छ भने त्यहाँ तामाङ बोल्छ भने तामाङ पढाइदिनु के टाउको दुख्यो होइन, पर्वते नेपाली बोल्ने ठाउँमा नेपाली पढाइदिउँ, नेवार बस्ने ठाउँमा नेवार पढाइदिउँ भने त्यो एक अर्कालाई के हो सम्मान हो नि त। त्यो हिसाबले हेर्दा चाहिँ के देखिन्छ भने मलाई नेपालमा चाहिँ यो क्रिस्चियनिटी बढ्नुको अर्थ चाहिँ हाम्रो नेपाल सरकार जुन सरकार चलाउने जुन सरकारको ऊ छ त्यो सरकारको पोलिसीले गर्दा नि त्योले बढेको जस्तो लाग्छ है, अरूलाई दोष दिनुपर्ने मैले अवस्था देख्दिनँ। ल मेरो भनाइ यति हुन्छ, ल धन्यवाद।
धेरै धन्यवाद यो मौकाको निम्ति। र मेरो साथीहरूले जुन प्रस्तुति गर्नुभयो मैले त्यसमा कति पनि टिप्पणी गर्नु छैन। उहाँहरूले बोलेका धेरै कुराहरू प्रष्ट छन्, तथ्यपरक छन्, त्यसमा मैले कमेन्ट गरिरहनु जरुरी देखिनँ मैले। हो, क्रिस्चियनिटीको वृद्धि ज्यामितीय भन्नुभयो, मैले त एक्सपोनेन्सियल भन्छु। त्यो भनेको अप्रत्याशित वृद्धि पनि भएको देखिएको छ। यसका पुल फ्याक्टर, पुस फ्याक्टर दुवै छन् र ती दुवैको चर्चा भइसक्यो। पुस फ्याक्टर छ समाजमा, अघि नै भनिएको हो, त्यागिएका बहिष्कृत गरिएका मानिसहरू बढी आकर्षित भए, किनभने उनीहरूको निम्ति आफ्नो एउटा के भने मानवीय त्यो डिग्निटी हुन्छ, त्यो डिग्निटीलाई सेफ सुरक्षित पाउने एउटा ठाउँ चर्च बन्यो। अनि उहाँहरूले भनेको कुरामा एकदमै सहमत छु। चर्च औषधालय पनि बन्यो, रिहाब सेन्टर पनि बन्यो, मानिसहरूका सुख दुःखलाई मलमपट्टि गर्ने एउटा सेवा गर्ने आश्रयस्थल जस्तो पनि बन्यो। र वास्तवमा चर्च हुनुको चरित्र नै त्यही हो फेरि। अनि क्रिस्चियनिटीमा वास्तवमा धर्म कर्म भन्ने कुरालाई नै प्रेम गर्नुपर्छ, एकापसलाई, अरूलाई आदर गर्नुपर्छ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नुपर्छ, आफूभन्दा कमजोर भनौँ न आपद विपदमा परेका छन् भने उनीहरूलाई हेरेर टाउको बटार्नुहुन्न भन्ने खालको शिक्षा हो। त्यो शिक्षाको कारणले गर्दा मुलुकमा धेरै मानिसहरू प्रभावित भए, त्यसमा कुनै पनि प्रश्न छैन। म यो कुरामा त्यति मात्रै राखेर सेकुलरिजमको कुरामा जान चाहन्छु। धर्मनिरपेक्षता खास गरी अहिले राजनीतिक बजारमा जुन ढङ्गले चर्चा भइराखेको छ, श्रेयका हिसाबले अहिलेको नेकपा, पहिले नेकपा माओवादी, हिजो अस्ति पूर्व एमाले एकजना नेताले पनि मलाई भन्दै हुनुहुन्थ्यो, पुष्पलालले नै जति बेला लेख्दै थिए त्यति बेला पनि धर्मनिरपेक्षताको कुरा उठाएको हो। एकल जाति, एकल धर्म, एकल त्यो अधिकारबाट चाहिँ मुलुकलाई मुक्त गर्नुपर्छ भनेर चर्चा चलेको रहेछ। त्यति बेला पुष्प लाल श्रेष्ठले लेखेको पुस्तक पढ्न पाएँ मैले भनेर उहाँले भन्नुहुन्थ्यो, मैले पढेको छैन। यद्यपि कम्युनिस्ट अर्थात् वामपन्थी धारबाट सेकुलरिजमको बढी प्रपोजल आयो र बिस्तारै आम मान्छेहरूले समर्थन गर्दै गए। हो, हामीलाई सेकुलरिजम चाहिन्छ अर्थात् धर्मनिरपेक्षता हुनुपर्छ भन्ने ढङ्गले बढ्दै गयो। त्यसमा एउटा आग्रह बढी के देखियो भने जनजातिहरू र गैर हिन्दूहरू भनौँ, उहाँहरूले बढी समर्थन गर्नुभयो त्यस विषयलाई, किनभने उहाँहरूलाई पनि लागिराखेको थियो। एकीकरणको कुरा गर्दै गर्दाखेरि अघि हामीले चर्चा चलायौँ, एकीकरणले मुलुकलाई धेरै राम्रो गर्यो, राज्यलाई एउटै, देशलाई एउटै बनायो, हामी एउटै राष्ट्र बन्यौँ। तर एक ढङ्गले यो धार्मिक उपनिवेश जस्तो गरी अरू सबै मानिसहरूलाई एउटै धर्म एउटै भाषा भन्ने ढङ्गले पनि रटाउँदै गएको कारणले गर्दा आफ्नो अस्तित्व का बारेमा मान्छेहरू चिन्तित थिए। त्यसको एउटा भनौँ न प्रस्फुटन हो धर्मनिरपेक्षताको पक्षमा चाहिँ मानिसहरू लाग्नुको पछाडि। र मेरो बुझाइ चाहिँ अझ कहाँनिर पनि हो भने जति बेला जनआन्दोलन चरम उत्कर्षमा पुगिराखेको थियो, नारायण हिटी केन्द्रित बन्यो भनौँ न त्यो बेला। अब ज्ञानेन्द्र शाह पूर्व राजा जसले चाहिँ अब आन्दोलनलाई दबाउनु पर्थ्यो, अनि त्यो के भन्ने त्यो पर्न आयो क्या त्यस्तै। अनि दरबार केन्द्रित जब आन्दोलन भयो, दरबार मार्गमै जब मानिसहरू मारिन थाले, त्यो एउटा अत्यन्तै ठुलो आक्रोशका रूपमा धर्मनिरपेक्षताले उठान पाएको हो। कृष्णप्रसाद सिटौला नेपाली काङ्ग्रेसको नेताजी, उहाँसँग मेरो अलिकति कुराकानी भएको थियो, किनभने त्यो प्रपोजल गर्ने, त्यो वार्ता टिममा बस्ने, अलिकति सक्रिय भूमिका खेल्ने नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ हुनुहुन्थ्यो। उहाँले भन्दै गर्दाखेरि पनि म कन्भिन्स भएँ। त्यति बेला धर्मनिरपेक्षतालाई मूल मुद्दा नबनाइएको भए सायदै आन्दोलन टुङ्गिने थिएन भन्नेसम्म उहाँले भन्नुभएको छ। किनभने हिन्दू राष्ट्रको रूपमा एउटा भनौँ न डन्डा चलाउने, शासन गर्ने चाहिँ नारायण हिटी हो, राजतन्त्र हो, त्यसलाई मिल्काइदिएपछि त एक ढङ्गले सिद्धिन्छ भन्ने उसमा गइसकेपछि राजतन्त्रलाई मिल्काउनका निम्ति धर्मनिरपेक्षता त्यसरी आएको हो भनेर मेरो अध्ययनले त्यो देखाउँछ। तर बजारमा त्यो चर्चा छैन, त्यसलाई त्यसरी बुझिन्न। बजारमा अनेकौँ टिका टिप्पणी भएका छन्। मैले यो त्यही सवालमा पनि अलिक बढी के भन्ने चासो बढी भयो। मैले मेरो पिएचडीको यो सर्वाङ्गीण विकासमा जनसमुदायको कन्ट्रिब्युसन के हुनसक्छ भनेर मैले अध्ययन गर्दै थिएँ। मेरो थेसिसलाई कता कता एक ढङ्गले पेन्डिङ गरेर यो लेखेँ मैले, किनभने त्यो बेला एकदमै चर्चाको विषय बनेको थियो। हुन पनि हटकेक नै बन्यो यो। प्रकाशन गरेको 3 महिना नबित्दै 3000 कपी सिद्धिएको पनि हो। धेरै मानिसहरूले किने, विद्यार्थीहरूले पनि यसलाई धेरै चासोका रूपमा लिएका छन्।
खास गरी राजनीतिशास्त्र र कानुनका विद्यार्थीहरूले पनि यसलाई भनौँ न उहाँहरूको प्रतिक्रिया मैले पाएको छु। एउटा च्याप्टर छ, यसमा धर्मनिरपेक्षता के थियो, के हो, यसले आम मान्छेहरूलाई कति प्रभाव पार्छ भन्ने ढङ्गले व्याख्या गरियो र यसका निम्ति मिथहरू, यसको 107 पेजदेखि सुरु हुन्छ। यसका मिथ्सहरू, भ्रामक कुराहरू, धर्मनिरपेक्षतासँग जोडेर आएका भ्रामक कुराहरूलाई पनि अलिकति विश्लेषण गर्ने प्रयास गरेको छु मैले यो पुस्तकमा। आक्षेप कतातिर गयो भन्दा यो क्रिस्चियनहरूतिर भन्ने ढङ्गले गयो, जो होचो त्यसको मुखमा घोचो भन्छ नि, त्यो ढङ्गले ल्याइएको ठान्छु म। अनि सँगसँगै यसले के गरिदियो भन्दा देशमा यो धार्मिक राष्ट्रवादलाई प्रमोट गर्दै गयो। एक ढङ्गले त्यसको भनौँ न खिलाफमा उभिने मान्छेहरू त्यो पङ्क्तितिर बढ्दै गए र पछिल्लो समयमा नेपाली काङ्ग्रेस पार्टीमै धर्मनिरपेक्षताको विपक्षमा अभिमत बढ्दै जानुको पछाडि त्यो एउटा कारण छ। धार्मिक राष्ट्रवादले प्रश्रय पायो, किनभने धर्मनिरपेक्षता चाहिँ यो विधर्मीहरूले राज्य गर्ने हो अनि यो क्रिस्चियनहरूलाई मात्रै प्रमोट गर्छ, क्रिस्चियनहरूलाई मात्रै फाइदा हुन्छ भन्ने ढङ्गले प्रचार भयो र ठुल्ठुला नेताहरू यसमा लागे। शशाङ्क कोइराला जस्ता मान्छेहरू पनि यो विषय बोल्न थालिसकेपछि मैले पनि इन्टरेक्सन गरेको थिएँ उहाँसँग। पछि गएर उहाँसँग मैले कुरा गर्दै गर्दाखेरि उहाँ एक ढङ्गले मसँग कन्भिन्स हुनुहुन्थ्यो, यही विषय मैले जे लेखेको छु त्यही विषय मैले बताएँ पनि उहाँलाई। कुरो के हो भने कन्ट्रिब्युसनका हिसाबले क्रिस्चियनहरूले धर्मनिरपेक्षता ल्याउनमा के कन्ट्रिब्युट गरे भनेर खोज्नुपर्छ। हामी रिसर्च गर्ने मान्छेहरूलाई चाहिँ ती प्रश्नहरू जटिल हुन्छन्, अलिकति चासोका विषय हुन्छन्। नेपालमा क्रिस्चियन सङ्ख्या जतिसुकै वृद्धि हुँदै गएको भए पनि आखिर अल्पसङ्ख्यक हो। अल्पसङ्ख्यक भएको नाताले र क्रिस्चियनिटीभित्र पनि यो सबै धर्ममा छ, क्रिस्चियनिटीभित्र पनि दुईटा परोक्ष धारहरू छन्। एउटा धार चाहिँ धर्मकर्ममा मात्रै बढी केन्द्रित हुन्छ, उसलाई आराधना गर्नु, पूजापाठ गर्नु लगायतका कामहरूतिर बढी फोकस हुन्छ, उसको प्राथमिकता त्यो हुन्छ। अर्को चाहिँ सोसल, पोलिटिकल, इकोनोमिकल कुराहरूमा अलि बढी चासो राख्छ। त्यो विभाजन होइन, तर एक प्रकारको धार छ। जस्तो म व्यक्तिगत रूपमा आस्थाले क्रिस्चियन हुँ, तर मैले कहिले पनि चर्चभित्रको भनौँ न त्यो सेवा गर्ने कुराहरूमा भन्दा बाहिर निस्कन म जोड गरेँ र झन्डै झन्डै मेरो क्रिस्चियन जीवनको 20 वर्ष जति भयो म चर्चभन्दा बढी बाहिर छु। चर्चमा मेरो कमै शनिबार हुन्छ अनि अरू कुनै बेला त्यो विशेष कार्यक्रम परेको बेला म चर्चमा हुन्छु, तर म बाहिर बढी हुन्छु, किनभने सोसल पोलिटिकल कुराहरूले मलाई आकर्षित गर्छ। म जस्तै मान्छेहरू थुप्रै छन्, अहिले पोलिटिकल पार्टी नै खोलेर पनि आइसकेका छन् क्रिस्चियनहरू, त्यो चासो राख्ने मान्छेहरूको कुरा हो त्यो। र त्यति हुँदाहुँदै पनि क्रिस्चियनहरूको आवाज कति धेरै माथि जान सक्थ्यो भन्ने कुरा हो। डाक्टर केबी रोकायाले एउटा भूमिका निर्वाह गरेका थिए त्यति बेला। यदि क्रिस्चियनसँग जोडेर कसैले भन्छ भने यो शान्ति प्रक्रियामा आउनका निम्ति तत्कालीन सरकार र द्वन्द्वरत समूहका बिचमा मानवाधिकारवादीको हैसियतले उनले जे भूमिका निर्वाह गरे, यदि क्रिस्चियन नै भन्ने पनि उनको नामसँग जोडेर कसैले भन्छ भने त्यहाँनिर मेरो आपत्ति छैन। तर उनको इन्फ्लुएन्स कति थियो भन्ने कुरालाई पनि फेरि केलाउनु पर्यो। उनको इन्फ्लुएन्स त कति पनि होइन, फेरि त्यो भनौँ न संविधानमै त्यो शब्दै राख्ने गरीसम्मको इन्फ्लुएन्स केही पनि थिएन बिचराको। तर अहिले आएर पछिल्लो समयमा फेरि त्यहाँ पनि तुक नलागेपछि इयुतिर खनिए मान्छेहरू, युरोपियन युनियन। अनि मैले एउटा तर्क राखेको थिएँ, युरोपियन युनियनका मान्छेहरू को को छन् क्रिस्चियनहरू भनेर सोधिदिनुहोस् न पहिले भने मैले। डलरका कुरा आए, यहाँ डलरमा बिकेर धर्मनिरपेक्षता लादियो भनेर पनि कुरा गरे मान्छेहरूले। त्यो हो भने डलर खानेहरू को को हुन् देखाइदिनुहोस् न त, हामी पनि पाउँछौँ कि कतै होइन चाहिएको छ। म त्यसरी पनि तर्क गरेँ एकदमै त्यो भनौँ न झट्ट हेर्दाखेरि झिस्किए जस्तो हुनसक्छ, तर त्यसभित्र तोक छ भन्छु म। अनाहकमा क्रिस्चियन समुदायलाई धर्मनिरपेक्षतासँग जोडेर दुष्प्रचारै गरियो। वास्तवमा क्रिस्चियन समूहको कति पनि कन्ट्रिब्युट छैन। केही मान्छेहरू, म जस्ता मान्छेहरू, त्यति बेला राजनैतिक चासो राख्ने मान्छेहरू आन्दोलित बने, आन्दोलनमा आए, त्यो आफ्नो ठाउँमा छ। हामी हरेकले त्यो कुनै न कुनै ढङ्गले आफ्नो सक्रियता देखायौँ होला, कन्ट्रिब्युसन त्यो आधारमा गऱ्यौँ होला। तर सिङ्गो क्रिस्चियन समुदाय, म अब आँकडाई भन्ने हो भने अब हाइपोथेटिकल्ली 80% मान्छेहरू चर्चभित्र थिए, बरु प्रार्थना गरे शान्तिको निम्ति। द्वन्द्व थियो, मान्छेहरू मारिराखेका थिए, क्रिस्चियनहरूलाई चिन्ता त्यही हो, अब रगत बगिराखेको छ देशमा, प्रभु यो हटोस् भनेर प्रार्थना गरे। त्यो कुरा मसम्म म स्वीकार गर्छु, तर त्यहाँभन्दा बढी कन्ट्रिब्युट कसैले गरेको छैन। क्रिस्चियनहरूको कन्ट्रिब्युसनले देशमा धर्मनिरपेक्षता आएको होइन भन्छु म। तर आक्षेप लगाउँदै जाँदाखेरि केसम्म भएको छ भने म अघिल्लो चाहिँ संसदको समयमा जनजागरण पार्टी नेपालको महासचिवको हैसियतले सिंहदरबारमा अलिक बढी हाम्रो भनौँ न आवत जावत भइरहन्थ्यो। हाम्रो पार्टीबाट एकजना सांसद भएको कारणले गर्दा समानुपातिकमा हामीले के बुझ्यौँ भने एउटा समूह, एउटा या दुईटा तिनवटा कति हो थाहा छैन, केही समूह लागे, यस्तो ढङ्गले लागे कि हरेक हप्ता सांसदहरूको पिजन हलमा एउटा पर्चा पाइन थाल्यो। त्यो निरन्तर के यतिसम्म कि एक ढङ्गले त्यो ब्रेन वास गर्ने गरी नि, यो चाहिँ क्रिस्चियनलाई, यो चाहिँ क्रिस्चियनलाई भनेरै भयो। अनि क्रिस्चियन भएको नाताले मैले हाम्रो सांसदलाई के भने भने, म महासचिव भएको कारणले मैले उहाँलाई इन्स्ट्रक्सन नै गरेँ, खबरदार तपाईँले अगाडि उभिएर धर्मनिरपेक्षताको पक्षमा नबोल्नुहोस् है भने मैले, किनभने यसै आक्षेप लगाइरहेको छ यो क्रिस्चियन हो भनेर चिनेको कारणले गर्दा फेरि हो रहेछ भन्ने नै हुन्छ, त्यसकारण नबोलिदिनुहोस् भनेर भनियो। र पार्टीको लाइन नै त्यही भयो, बरु अरूसँग गएर उभिदिउँ हामी। धर्मनिरपेक्षता चाहिँ मैले व्यक्तिगत रूपमा स्वीकार गरेको किन हो भने म पनि आस्थाको कारणले गर्दा यदि हामी साँच्चीकै धर्म कर्म गर्ने मान्छे हौँ भने धर्मनिरपेक्षता चाहिन्थ्यो त भन्छु म व्यक्तिगत रूपमा। र मैले किन स्वीकार गर्दैछु भन्दा राजनीतिमा चाहिँ जहिले पनि प्रगति आउनुपर्छ, सुधार आउनुपर्छ, यो विकसित बन्दै जानुपर्छ, पछाडि हट्नु हुँदैन। जे परिवर्तनका रूपमा हामीले पायौँ नि त्यो कुरालाई स्वीकार गर्दै त्यसलाई बरु हाम्रो पक्षमा हामीलाई कसरी त्यसले फाइदा गर्छ त्यतातिर चाहिँ हाम्रो सोच हुनपर्ने। पछाडिको ठिक थियो, पहिलेको राम्रो थियो भनेर पछाडि फर्कियो भने त्यो प्रतिक्रमणकारी मात्रै हुन्छ त्यो प्रयत्न, त्यसो नगरौँ भनेर धर्मनिरपेक्षतालाई लियौँ र धर्मनिरपेक्षता मोडलमा कुरा गरौँ न बरु भने मैले कम्युनिस्ट पार्टीका साथीहरूसँग मैले कुरा गरेँ। धर्मनिरपेक्षता धर्मनिरपेक्षता भनेर तपाईँहरूले जति रटान लगाइराख्नु भएको छ, अझ उहाँहरूले त के गरिदिनु भयो भने त्यो कुराले पनि पुष्टि गरिरहेको छ। क्रिस्चियनहरू देख्यो कि हामीले ल्याइदिउँ नि तपाईँलाई धर्मनिरपेक्षता भनिदिने फेरि आएर उहाँहरूले क्रिस्चियन, उहाँहरूले पनि बुझ्नुभएछ त्यही होइन, क्रिस्चियनहरूलाई भेटेपछि ल हात मिलायो हामीले ल्याइदिएका छौँ धर्मनिरपेक्षता तपाईँलाई है भनिदिने, त्यो उक्साउनलाई भनिदिने होला कि के हो थाहा छैन, त्यो थियो। अनि मैले उहाँहरूलाई सोध्थेँ धर्मनिरपेक्षता भनेको के हो, तपाईँको पार्टी पङ्क्तिमा कस्तो धर्मनिरपेक्षताको कुरा गरिँदैछ, त्यसका पनि त मोडलहरू होला नि त विभिन्न देशहरूमा धर्म त्यो शब्दको व्याख्या प्रयोग विभिन्न मुलुकहरूमा फरक ढङ्गले भएका छन् भनेर त बुझ्नु पर्यो। पाश्चात्य मुलुकहरूमा भएको धर्म के अरे निरपेक्षताको मोडल फरक छ, कम्युनिस्टहरूले गरेको मोडल फरक छ, यी तलतिर भारतमा भएको मोडल फरक छ। हामीले कस्तो खोजेको, हाम्रो देशका निम्ति कस्तो मोडलको धर्मनिरपेक्षता चाहियो त्यसमा बहस गरौँ न, त्यो चर्चा गरौँ न, पार्टी स्कुलिङ गर्नुहोस् न तपाईँहरूले भनेर मैले उहाँहरूसँग भन्थेँ। त्यो कुरा भएन के, कहीँ पनि भएन, चुनावमा पनि भएन, कति बेला पनि भएन, मात्र हावाको भरमा मान्छेहरू कुदे भन्छु म। यो क्रिस्चियनसँग जोडिँदाखेरि मैले त्यति मात्रै भन्न सक्छु। र यदि कसैसँग त्यसभन्दा बढी प्रुफ छ भने आउनु होला, हामी गफ गरौँ बसौँ होइन, कुरा गरौँ, तर त्यहाँभन्दा बढी केही पनि प्रमाण छैन। इयुलाई दोष लगाइयो बिचरा, इयुमा कुनै मान्छेहरू नेपालको चर्चमा सहभागी छैनन्, ती धेर जस्तो गैर क्रिस्चियन मान्छेहरू छन् त्यहाँ। इयु भन्दैमा युरोपबाट आएको भन्दैमा क्रिस्चियन छ भन्ने छैन। अघि उहाँले भनेको एकदमै सही हो। They claim that they are Christian but they don't believe in God. त्यस्ता मान्छेहरूको सङ्ख्या बढिराखेको छ पश्चिमतिर भने ती मान्छेहरू इयुमा छन् भने होला क्रिस्चियन हो भन्लान्, तर कुनै पनि चर्च जाँदैन तिनीहरू, नेपालको कुनै पनि चर्चको मेम्बर छैनन् ती भने अब क्रिस्चियनहरूमाथि आरोप लगाउनु गलत हुन्छ भन्छु म। र अर्को कुरा चाहिँ हाम्रो मोडलको कुरा गर्दाखेरि मैले त्यस बेला पनि लेखेको थिएँ, रविशङ्कर श्री 3 हो क्यारे होइन, उहाँ जगद्गुरु रविशङ्कर एकचोटि यहाँ पशुपतिमा आएर त्यही धर्मनिरपेक्षता सापेक्षताका आन्दोलन के के चलिराखेकै बेला आइपुगेको अवस्थामा 14मा हो क्यारे, भूकम्पभन्दा केही अगाडि, उनले एउटा राम्रो कुरा गरेका थिए। के भनेको थियो भने नेपालमा र हाम्रो भारतमा, उनले भनेको जोडेको कुरा त्यही हो, भारत र नेपाल धेरै कुरामा नजिक छ, जोडिन सक्छ भन्ने अर्थमै बोलेको हो। र बोल्दै गर्दा के भनेको थियो भने नेपालमा धर्मनिरपेक्षता होइन, तर धर्महरूप्रति समभावको दृष्टिकोण राख्नुपर्छ। राम्रो कुरा थियो। हामीले बुझेको पनि धर्मनिरपेक्षता त्यही हो। धर्मको सवालमा राज्यले कुनै पनि धर्मलाई काखापाखा नगरोस्, कुनैमा नजिक वा टाढा नबनोस्, एउटालाई र अर्कोलाई भनौँ न हेला होचो नहोस्, समान दूरी राखिदियोस्, समान विचारले हेरिदियोस्, समान व्यवहार गरिदियोस्, त्यतिमै पुग्छ। वास्तवमा धर्मनिरपेक्षता भनेको त्यति मात्रै हो। राज्य धर्मको सवालमा, धार्मिक अनुष्ठानको सवालमा तटस्थ बसिदिनु पर्ने। तर विडम्बना हामीसँग अब अहिलेको संविधानले हामीलाई धर्मनिरपेक्ष मुलुक बनायो कि बनाएन भनेर प्रश्न गर्ने हो भने म बनाएन भन्छु, किनभने स्पष्टीकरणमा धर्मनिरपेक्षता भनेको सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने हक समेत बुझ्ने भनेको छ। अनि त्यो दफा के अरे त्यो धारा चाहिँ धारा 4 जसले चाहिँ राज्यको परिभाषा दिन्छ कि राज्यको परिभाषा दिने धारामा परेको त्यो एउटा शब्दको व्याख्या गर्नुपर्छ कि पर्दैन? अरू शब्दहरू पनि त्यत्तिकै जटिल थिए कि थिएनन्? राजनीतिक शास्त्रका विद्यार्थीहरूले केलाउनु पर्ने कुरा हो त्यो, होइन? अरू पनि जति शब्दहरू छन् त्यहाँ थुप्रै शब्दहरू परेका छन् क्या त, ती शब्दहरू पनि जनमानसले बुझ्छन्, सबैले बुझ्छन् कि बुझ्दैनन्? यदि बुझ्दैन भने सबैको स्पष्टीकरण चाहिन्थ्यो। तर त्यो एउटा मात्रै शब्दको स्पष्टीकरणमा तल गएर त्यो धर्मनिरपेक्षता भनेको राजनीतिक सिद्धान्तले बुझेको त्यो परिभाषाभन्दा फरक ढङ्गले अर्को स्पष्टीकरण दिइयो। त्यसको अर्थ राज्यलाई नै धर्म तथा संस्कृतिहरूको संरक्षण गर्ने हक दिएको छ के त्यो धाराले। मेरो बुझाइ त्यो सामान्य बुझाइ हो मेरो, म त्यहाँभन्दा बढी धेरै जान्ने छु भन्ने ढङ्गले भनिराखेको छैन, मैले बुझेको त्यति मात्रै। स्पष्टीकरणले त्यही भन्छ, राज्यको परिभाषा गर्ने ठाउँमा हक र अधिकारका कुरा किन जोडिनुपर्छ? त्यहाँ चाहिँदैन थियो। हक अधिकार त तल गएर मौलिक हकको खण्डमा गएर लेखिनु पर्थ्यो नि त, त्यो छैन क्या त। त्यो शब्द त्यहाँ परेको कारणले गर्दा अहिले पछिल्लो समयमा आएर मैले एउटा म फेसबुकमा बढी नै समय बिताउँछु कहिलेकाहीँ, मलाई एडिक्ट पनि भन्छन् कसैले, ठिकै छ। मैले हेर्दै थिएँ कि यो दसैँमा राज्यको कोषबाट प्रधानमन्त्रीजीले टिकाटालो गर्नुहुन्छ कि हुँदैन धर्मनिरपेक्ष मुलुकमा? यदि धर्मनिरपेक्ष हो भन्ने हो भने त ऊ त तटस्थ बस्नु पर्थ्यो नि, राज्य हो नि त। उहाँ व्यक्तिगत रूपमा कुनै पनि धर्म मान्न पाउनुहुन्छ, फेरि त्यो धर्मनिरपेक्षता मान्दैमा कुनै पनि धार्मिक मान्छे फेरि त्यहाँ जानु हुँदैन भनेको होइन। धर्म मान्ने मान्छे राज्यमा जान्छ, उसले शासन गर्न सक्छ, आफ्नो संस्कृति उसले त्यहाँ लिएर जान सक्छ, तर इम्पोज गर्न हुँदैन भनेको भयो। उसले आफ्नो मात्रै कुरा इम्पोज गर्न हुँदैन, सबैलाई त्यही लागू गराउनु हुँदैन, उसले त्यो जबरजस्ती ढङ्गले प्रयोग गर्नु हुँदैन भन्ने कुरा थियो। तर त्यति मात्रै भएन, प्रधानमन्त्री स्वयंले, राष्ट्रपति स्वयंले दसैँ मान्न पाउनुहुन्छ, उहाँहरूको अधिकार हो, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, धार्मिक रूपमा उहाँहरूले गर्नुहुन्छ, तर राज्यको खर्च किन हुँदैछ त्यहाँ? त्यो प्रश्न हो। त्यसकारण मैले बुझेको चाहिँ मुलुकमा अहिले धर्मनिरपेक्षता छैन, प्रष्ट कुरा हो त्यो, मैले बुझेको है। अब यहाँहरूले बुझेको फरक हुनसक्छ। अर्को कुरा चाहिँ धर्मनिरपेक्षतादेखि यता ओरतिर आइसकेपछि हामी के देख्छौँ भने, मैले अघि एउटा शब्द चलाएँ धार्मिक राष्ट्रवादको कुरा, यो विचार अत्यन्तै बढेर गएको छ, नेपालमा होइन बढी इन्डियामा छ। अहिले इन्डियाबाट हामी धेरै कुराहरूमा प्रभावित छौँ र पोलिटिकल्ली त हामी घिस्रिएकै छौँ भन्नुपर्छ। हाम्रा नेताहरू कहिलेकाहीँ तलतिरपट्टिका फर्केर गाली गर्छन् अनि राष्ट्रवादी बन्छन्, तर सत्तामा पुगेपछि हामी देख्छौँ उनीहरूलाई। त्यसकारण हाम्रो राजनीति, हाम्रो व्यापार, हाम्रो आर्थिक कतिवटा कुराहरू र हाम्रा सामाजिक र धार्मिक कतिवटा कुराहरू पनि इन्डियासँग साह्रै नजिक छन्। अहिले पछिल्लो समयमा हुन त कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीकै रूपमा लिन्छु। हिजो मात्रै प्रधानमन्त्रीको आफ्नै आधिकारिक ट्विटबाट चाहिँ त्यो नागरिकता विधेयक जुन पास भयो त्यसका खिलाफमा त्यहाँको काङ्ग्रेस आइले जे गर्दैछ त्यसको समर्थन गर्दै एउटा ट्विट आएको छ, त्यो ट्विट रिट्विट भएको छ। अब त्यो गल्तीले भएको हो कि के हो थाहा छैन, तर नेपाल अहिले मौन छ, राज्य मौन छ। इन्डियाको अहिलेको यो आन्दोलन चलिराखेको बेला किन मौन छ भनेर प्रश्न गर्न पर्ने हुन्छ हामी अध्ययन गर्ने मान्छेहरूले, किनभने हामी बढी प्रभावित छौँ र उहाँ जुन ढङ्गले धार्मिक राष्ट्रवाद बढेर गइराखेको छ त्यो भावनालाई स्थापित गर्न खोजिराखिएको छ त्यहाँको एउटा अहिलेको सत्तासीन पार्टीले, त्यो भावनाबाट अत्यन्तै उत्साहित भएका केही मान्छेहरू छन्, केही दलैहरू छन्, यहाँ हामीसँग राजनीतिक दलहरू छन्, उनीहरूले यसलाई एजेन्डाको रूपमा लिइराखेको छन्। हामीलाई हिन्दू राज्य चाहियो भन्ने ढङ्गले एजेन्डाको रूपमा लिइराखेको छन्। मलाई लाग्दैन हिन्दू राज्य हुँदैमा सर्वस्व बिग्रिँदैन वा धर्मनिरपेक्षता हुँदैमा पनि बिग्रिँदैन, किनभने यो नितान्त पोलिटिकल कुरा हो। हाम्रो जनजीवन, हाम्रो जनमानसमा यसले खासै ठुलो असर पार्दैन। तर हामीसँग विडम्बना के भइदियो भने धर्मनिरपेक्षतालाई त्यसरी स्पष्टीकरण गरियो, त्यसपछि कानुन पनि त्यही ढङ्गले बनाइयो। मौलिक हकमा पनि धर्म सम्बन्धी हकमा चाहिँ धर्म परिवर्तनलाई निषेध गरियो र कानुन बनाउँदै गर्दाखेरि चाहिँ धर्म परिवर्तन मात्रै होइन, धर्म परिवर्तनसम्म पुर्याउने अनेक प्रयासहरूलाई निषेध गरियो। यस अर्थमा चाहिँ कानुन आफैमा विभेदकारी बन्यो। यो निरपेक्षताको प्रिन्सिपलभन्दा बाहिर गएर सापेक्ष धार्मिक राज्यका रूपमा कानुन आएछ। त्यसकारण अहिले क्रिस्चियनहरू चाहिँ मैले सङ्ख्यै तोकेर भन्न पर्दाखेरि चाहिँ 12 जनाले अहिले अदालतमा धर्म परिवर्तन सम्बन्धी उद्योग गरेको आरोपमा मुद्दा खेपिराखेका छन्। 12वटा केस अहिले म आफै पनि इन्भल्भ भएर हेरिराखेको छु। नेपाल क्रिस्चियन समाज जो चाहिँ अब नेपालभरिकै क्रिस्चियनहरूको एउटा समाज छ, राष्ट्रिय समाज, त्यसमा केन्द्रीय सदस्य म आफै भएको कारणले गर्दा र यो अन्तर्धार्मिक संवादसँग सम्बन्धित विषयमा म बढी सहभागी भइराखेको कारणले गर्दा यी विषयहरू मैले नजिकबाट हेरिराखेको छु। सामान्य अर्थमा बाइबल बोकेर हिँडेको मान्छेलाई कानुनका आधारमा पुलिसले पक्रेर लगेर रङ्गे हात पक्रियो भन्छ। के भेट्यो अरे खानतलासी गर्दा भन्दा झोलामा चाहिँ बाइबल भेट्यो। बाइबल बोकेर हिँड्दाखेरि पक्रिरहेछ कि पुलिसले, अनि धर्म निरपेक्ष राज्य भयो भनेर कसरी भन्ने, होइन? त्यसकारण यी थुप्रै घटनाहरू छन्, हामी ल्याउन सक्छौँ। तर एउटा अत्यन्तै राम्रो कुरा अघि उहाँले पनि उठाउनु भएको छ, सहिष्णुता, यो टलरेन्सको कुरा चाहिँ हाम्रो समाजमा, आम नेपाली समाजमा सहिष्णुता छ। जोसुकै जतासुकै जाओस् त्यहाँ मतलब छैन र मात्र यो पोलिटिकल एजेन्डा बनिएको छ। पोलिटिक्स त्यो पनि अलिकति भनौँ न यो धार्मिक राष्ट्रवादको एजेन्डामा काम गर्ने मान्छेहरूले अलि बढी नकारात्मक प्रचार गरेको कारणले गर्दा अहिले क्रिस्चियनहरू र भोलि सम्भवतः अरू पनि अल्पसङ्ख्यकमाथि प्रहार हुन सक्ने ढङ्गले अहिले कानुन बनेको छ र राजनैतिक विकास त्यतातिर भइराखेको देखेर म व्यक्तिगत रूपमा चिन्तित छु। Thank you.
धन्यवाद।